फ्युचरमा स्टुडेन्ट्सलाई एकदमै चाहिने मोस्ट निडेड स्किल्स चाहिँ के हुन्छ जस्तो लाग्छ तपाईँलाई?
First is communication skills. Communication skills भनेको चाहिँ I think no matter which field you are in, होइन, जुनसुकै फिल्डमा पनि if you know to communicate, if you know how to articulate your opinions, your views, होइन, आफ्नो कुनै पनि पर्सपेक्टिभलाई चाहिँ हामीले कसैको अगाडि चाहिँ हुन्छ नि एकदम क्लियरली राख्न सक्छौँ भने चाहिँ त्यसले जुनसुकै फिल्डमा पनि हेल्प गर्छ जस्तो लाग्छ। If you are grateful for the things that you have, होइन, कहिलेकाहीँ फेरि दिमागमा आउँछ है, ओहो हुन्छ नि मलाई यो स्टेजमा पुग्नुपर्ने छ तर म त अझ पनि यहीँ छु भन्ने खालको फिलिङहरू आउँछ, होइन। तर त्यति बेलामा के कुरा बिर्सिनु भएन भने हामी पहिला हामीले आफूलाई जे इमेजिन गरेका थियौँ नि त्यो स्टेजबाट त हामी धेरै माथि आइसकेका छौँ नि त। सो अब त्यो चाहिँ हामीले बिर्सिनु भएन कि।
कन्सिस्टेन्सी ल्याउनको लागि चाहिँ कुनै इफेक्टिभ मेथड छ तपाईँसँग?
अब कन्सिस्टेन्सी मेन्टेन गर्नको लागि चाहिँ फर्स्ट चाहिँ के हुनु पऱ्यो भने आफ्नो दिमागमा why I want to do this भन्ने एउटा चाहिँ अवेरनेस हुनु पऱ्यो। कुनै एउटा हार्ड एन्ड फास्ट रुल चाहिँ छैन, but you have to remind yourself why you have started this particular thing. अनि त्यो गर्दाखेरि चाहिँ I think you will be more consistent on a daily basis चाहिँ when you remind yourself, you keep on doing it till you achieve what you actually want to achieve. So सक्सेसको बारेमा एउटा मिसकन्सेप्सन के हो भन्दाखेरि it is achieved overnight, होइन। हामी कुनै पनि मान्छेलाई देखेर चाहिँ ओहो यो मान्छेले त कति सजिलै सक्सेस पाएको भन्ने सोच्छौँ, but that is a misconception. We fail to see the effort that person has put behind it. अनि हामीलाई चाहिँ ओभरनाइट सक्सेस पाउनुपर्छ भन्ने एउटा सोच्छौँ र हामीले ओभरनाइट केही कुरा हुन सकेन भने ओहो म चाहिँ फेलियर भन्ने खालको हामी एउटा माइन्डसेट डेभलप गर्छौँ कि।
टिचरको रोल के हुनुपर्छ, एउटा प्यारेन्ट्सको रोल के हुनुपर्छ?
एभ्री कुरा अपोज गर्ने भन्दा पनि I think they should be good listeners. Teacher र पेरेन्टले चाहिँ स्टुडेन्टको पर्सपेक्टिभ बुझ्नु पर्यो अनि त्यस्तो गर्दाखेरि चाहिँ एउटा भ्याल्युड फिल हुन्छ कि स्टुडेन्टलाई। Past is past, past is gone, होइन, फर्केर आउँदैन। फ्युचर is uncertain, जे पनि हुनसक्छ। What you have is present, होइन। So live in the present, अहिले जे छ त्यसमा ह्याप्पी हुने, accepting things as they are. You have to strive hard for things that you want to achieve. Live in the present is one of the greatest learnings that I have got till now.
बिगुलजी, तपाईँलाई the common ground पोडकास्टमा स्वागत छ।
Thank you, thank you so much.
आज तपाईँलाई देखेर एकदमै खुसी लागिरहेछ होइन। मैले तपाईँलाई हेर्दै गर्दा चाहिँ जहिले पनि एउटा जली मान्छे, एउटा प्र्याक्टिकल मान्छे, एट the same time त्यो एउटा गुड एनर्जी लिएर हिँड्ने मान्छेको रूपमा चाहिँ जहिले पनि चिनिरहेको र तपाईँलाई आज पोडकास्टमा यहाँ साक्षात्कार गर्न पाउँदै गर्दा चाहिँ मलाई एकदमै खुसी लागिरहेको छ।
Thank you so much Santoshji. I was really looking forward to it. हाम्रो यो बारे कुरा भएदेखि नै मलाई कहिले बोलाउनुहुन्छ होला र यो पोडकास्टको म पनि एउटा पार्ट हौँ भनेर I was really looking forward to it and I am really grateful that we finally have the chance to have this podcast.
अब आजको पोडकास्टमा चाहिँ हामी बिइङ अ स्टुडेन्ट स्कुलभन्दा बाहिर अथवा चाहिँ एक्स्ट्रा करिकुलमहरू के के गर्न सकिन्छ ताकि हाम्रो लाइफमा इन्हेन्समेन्ट आओस्, किनकि एकाडेमिक इन्हेन्समेन्ट त सबलाई चाहिन्छ तर त्योभन्दा बढी पनि धेरै कुरा चाहिन्छ। त्यो चाहिँ कहिलेकाहीँ के हुन्छ भन्दाखेरि हामीले धेरै पछि गएर बुझ्दो रहेछौँ कि। अनि तपाईँलाई देख्दै गर्दा चाहिँ मैले कसरी हेरिरहेको छु भन्दाखेरि तपाईँले त्यो दुइटै पाटोलाई एकदमै राम्रोसँग अवलम्बन गरिरहनु भएको छ होइन, अथवा त्यसलाई इम्प्रेस गरेर गइरहनु भएको छ। अनि आजको पोडकास्ट जति पनि अडियन्सहरूले सुन्नुहुन्छ सायद यो राइट अडियन्समा पुग्यो भने चाहिँ उहाँहरूको लागि एकदमै फ्रुटफुल हुन्छ भन्ने चाहिँ एकदमै आशा लागेको छ र सोही आशाको फलस्वरूप हामी यहाँ छौँ। अब अलिकति तपाईँकै बारेमा कुरा गरौँ होइन। तपाईँको बाल्यकालमा, किनभने नर्मल्ली यो बाल्यकालमा चाहिँ किन जानु पर्दो रहेछ भन्दाखेरि हरेक भनिन्छ नि मर्निङ सोज the day भने जस्तै एउटा बाल्यकालमा हामीले कस्तो खालको जीवन बिताउँछौँ त्यसले गर्दाखेरि अब हाम्रो पछिको जीवन कस्तो हुन्छ भन्ने पनि देखिरहेको हुन्छ। तपाईँको बाल्यकालको बारेमा अलिकति बताइदिनुहोस् न।
मेरो बाल्यकालको कुरा गर्नु पर्दाखेरि चाहिँ मेरो फ्यामिलीमा मसँगै सातजना total, we were seven members in our family, my grandparents, my parents and my two elder sisters. So म चाहिँ मेरो फ्यामिलीको सबैभन्दा यङ्गेस्ट मेम्बर। अनि यङ्गेस्ट मेम्बर भइराख्दाखेरि चाहिँ अब सबैजनाले प्याम्पर गर्ने, सबैजनाले सानैबाट माया गरेर हुर्काउनु भएको र मैले जहाँसम्म सुनेको छु मेरो पेरेन्ट्स ग्रान्ड पेरेन्ट्सले भन्नुभएको अनुसार चाहिँ मैले स्कुल जोइन गर्नुभन्दा अगाडि नै मेरो ग्रान्ड पेरेन्ट्स स्पेसली मेरो ग्रान्ड फादरले चाहिँ मलाई जुन नेपाली लेटर्सहरू हुन्छ क ख ग घ अ आ इ ईहरू चाहिँ सबै स्कुल जानुभन्दा अगाडि नै त्यो चार्टहरू जुन पाइन्छ नि हो त्यो ल्याएर मलाई पढाउनु भएको थियो अरे र मैले एकदम इन्ट्रेस्ट दिएर पढेको थिएँ अरे इभन बिफोर स्कुल स्टार्टेड। अनि त्यो सँगसँगै मेरो दिदीहरूले पनि, दिदीहरू चाहिँ मेरो मभन्दा 5 and 7 years older हुनुहुन्छ। सो उहाँहरूले पनि मलाई जुन इङ्ग्लिस अल्फाबेट्सहरू एबिसिडीहरू सबै चाहिँ स्कुल जानुभन्दा अगाडि नै सिकाउनु भएको र मैले पनि एकदम इच्छा देखाएर होइन स्टडी गरेको भन्ने चाहिँ मलाई उहाँहरूले भन्नुहुन्छ। सो मेरो जुन एकाडेमिक्सतिरको जुन इन्क्लिनेसन छ, त्यो चाहिँ म स्कुल जोइन गर्नुभन्दा अगाडिबाट नै स्टार्ट भएको जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँको चाहिँ स्कुलमा कुनै एउटा रमाइलो इन्सिडेन्ट केही सेयर गर्नु पऱ्यो भने, त्यस्तो त्यो बच्चा बेलाको कुनै याद आउँदो? किनकि हामीले सबै बच्चा बेलामा चाहिँ थरी थरीको माइन्डसेटहरू क्यारी गरेर हुन्छ नि त। अनि तपाईँको एउटा स्पेसिफिक माइन्डसेट स्कुललाई लिएर अथवा स्कुल जाँदै गर्दाखेरि म किन गइरहेको छु अथवा साथीहरूसँग के भइरहेछ भन्नेहरू हुन्छ नि त। त्यस्तो कुनै एउटा रमाइलो इन्सिडेन्टहरू केही छ?
स्कुलमा रमाइलो इन्सिडेन्टहरू धेरै भए। अब त्यति बेला त्यो कुराहरू रमाइलो लाग्दैन थियो। अब अहिले फर्केर हेर्दा चाहिँ इच एन्ड एभ्री कुरा नै स्कुलको इन्सिडेन्टहरू चाहिँ एकदमै रमाइलो लाग्छ। अब त्यो मध्ये एउटा मलाई जहाँसम्म याद छ, म चाहिँ अब स्कुल जानुभन्दा अगाडि नै यो सबै कुराहरू पढ्ने इन्ट्रेस्ट देखाउने स्टुडेन्ट चाहिँ थिएँ। तर जब म स्कुल जान थालेँ नि, तब चाहिँ म कस्तो भएँ अरे भन्दाखेरि अब जुत्ता मोजा सबै फालिदिने, स्कुल जान नमान्ने, अनि स्कुल गयो भने पनि त्यहाँनिर टिचर्सहरूदेखि लिएर सिस्टर्सहरू सबैजनासँग चाहिँ झगडा गर्ने र त्यो भएर चाहिँ मलाई स्कुल सुरु भएको वान मन्थ जस्तोमै फेरि घरमै बस्नु पऱ्यो अरे कि। सो मैले स्कुल डिस्कन्टिन्यू गरेर चाहिँ मम्मीले होस् बरु एक वर्ष घरमा बसोस्, सानै छ भनेर चाहिँ अनि मलाई अर्को वर्षबाट चाहिँ स्कुलमा फेरि इनरोल गर्नुभयो र त्यो पछि चाहिँ ममा त्यो प्रब्लम देखिएन अरे, म एकदम खुसी खुसी स्कुल जान थालेँ अरे। सो त्यो एउटा कुरा चाहिँ इन्ट्रेस्टिङ लाग्छ मलाई आफ्नो बाल्यकालको स्कुल लाइफको सम्झिँदाखेरि। र अरू इन्ट्रेस्टिङ कुराहरू भनेको चाहिँ अब साना साना कुराहरू हुन्छन् नि, जस्तै मलाई अझ पनि याद छ, हामी किन्डर गार्डनमा हुँदाखेरि, एलकेजी युकेजी क्लासमा हुँदाखेरि ढिकी च्याउ ढिकी च्याउ घर घर जाँतो यस्तो यस्तो गीतहरूमा चाहिँ हामीलाई डान्सहरू गर्न सिकाउनु भएको र एभ्री क्लासमा चाहिँ हामी अब के भयो भन्दाखेरि यस्तो प्रोग्रामहरूमा डान्स गर्ने साथीहरूसँग होइन, यो सबै कुराहरू सम्झिँदा चाहिँ स्कुलको एकदमै मेमोरेबल मोमेन्टहरू हो जस्तो लाग्छ।
ओके, एकाडेमिकल्ली एकदमै राम्रो पनि हुनुहुन्थ्यो बच्चा बेलामा होइन? तर त्यो बिस्तारै बिल्डअप हुँदै जस्तै हुन्छ नि, फर्स्ट ग्रेडदेखि नै तपाईँको एकाडेमिक्स राम्रो थियो कि बिस्तारै पछि पछि झन् इम्प्रुभ हुँदै आयो?
मैले अघि भनेको जस्तै गरी अब एकाडेमिक्समा मेरो इन्ट्रेस्ट चाहिँ सानैबाट नै स्टार्ट हुँदै गयो र जब त्यो एउटा क्युरियोसिटी डेभलप भयो नि मेरो, अब घरकै परिवारकै अब पेरेन्ट्स, ग्रान्ड पेरेन्ट्स, मेरो दिदीहरूले नै मलाई यो सानो यो कुराहरू चाहिँ स्कुलभन्दा अगाडि नै सिकाउनु भएकाले चाहिँ मेरो इन्ट्रेस्ट चाहिँ त्यहाँबाट नै सुरु भयो। तर जब म स्कुलमा इनरोल भएँ नि, तब चाहिँ सानैबाट मलाई के भयो भन्दाखेरि क्लासमा केही पनि नयाँ कुरा पढाइराख्नु भएको छ टिचर्सहरूले भने चाहिँ त्यो चाहिँ इन्ट्रेस्ट लाग्दै जाने के, नयाँ कुरा सिक्न मन लाग्ने, त्यो चाहिँ मलाई सानैबाट नै हुन्थ्यो। र I think यो चाहिँ स्टार्ट मेन चाहिँ अब जस्तै स्कुलहरूमा बिल्डअप हुँदै नै गयो भन्छु होइन। ओभर टाइम चाहिँ स्कुलमा जति टाइम स्पेन्ड गर्दै गयौँ त्यही अनुसारै बिल्डअप हुँदै गयो।
त्यो स्कुलको जर्नीमा जब हामी स्कुलमा पढिरहेको हुन्छौँ, त्यसमा सबैभन्दा डिफिकल्ट पार्ट चाहिँ के हुँदो रहेछ, स्पेसल्ली त्यो टाइममा जब चाहिँ हामी अलिकति यङ एजमा हुन्छौँ नि, ग्रोइङ अप हुँदै गर्दाखेरि स्कुलमा जानु पऱ्यो, अब त्यसमा चाहिँ रमाइलो पार्टहरू त धेरै होला, एकदम गाह्रो लाग्ने पार्ट चाहिँ बिगुलको लागि के थियो?
हजुर, मेरो लागि गाह्रो पार्ट भनेको चाहिँ अब यो चाहिँ धेरैजनाको लागि यो गाह्रो पार्ट नहुन सक्छ, तर म चाहिँ बढी पढाइमा इन्क्लाइन्ड भएकाले चाहिँ मलाई चाहिँ कस्तो हुन्थ्यो भने जुन यो म्युजिक पिरियडहरू हुन्छ नि, यस्तोहरू हुँदाखेरि चाहिँ मलाई त्यो चाहिँ गाह्रो लाग्थ्यो कि, अनि त्यो गाह्रो पार्ट लाग्थ्यो।
ए ओके।
अनि बरु मलाई त्यसको साटो चाहिँ बरु कि त लिजर भइदियोस् कि त बरु क्लासमा आएर टिचरले नै पढाइदिनु भयो हुन्थ्यो भन्ने खालको फिलिङहरू चाहिँ आउँथ्यो, which might not be the case in most of the people.
धेरै जस्तोलाई चाहिँ पढाइमा चाहिँ गाह्रो हुने हो नि त, किनकि पढ्ने बेलामा चाहिँ अल्छी लाग्ने, निन्द्रा लाग्ने हुन्छ नि त।
हजुर,
अनि अब त्यो धेरै मान्छेले चाहिँ अब यो एउटा स्टेरियोटाइप छ कि जस्तै बच्चा बेलामा कोही बच्चाले एकाडेमिकली राम्रो गरिरहेछ भने धेरै जस्तो मान्छेले के सोध्छ भने ऊ त अलरेडी ट्यालेन्ट हो, बर्न ट्यालेन्ट हो, उसलाई त सबै कुरा आउँछ भनेर सोचिरहेको हुन्छ नि त। तर बिइङ ट्यालेन्ट मात्रै इनफ हुँदो रहेछ?
I think being talent मात्र चाहिँ कहिले पनि इनफ हुँदैन जस्तो लाग्छ। त्यो ट्यालेन्ट पनि I think यत्तिकै जन्मिँदाखेरि नै ट्यालेन्टेड चाहिँ कोही पनि जन्मेको हुन्छ जस्तो मलाई लाग्दैन। सो यसको लागि चाहिँ जस्तै अब क्युरियोसिटी चाहिँ विथ टाइम डेभलप गर्दै जाँदाखेरि होइन, हार्डवर्क गर्दै जाँदाखेरि चाहिँ I think त्यसले चाहिँ बढी युजफुल हुन्छ जस्तो लाग्छ मलाई। किनभने यदि ट्यालेन्टले नै यदि केही पनि अब हुन्छ नि ट्यालेन्टेड छ भनेर यत्तिकै आइडल बस्यो भने त त्यो ट्यालेन्टको पनि केही काम लाग्छ जस्तो लाग्दैन।
अब बिगुलको एकाडेमिक्स जर्नीमा चाहिँ त्यो कम्पिटेटिभनेस चाहिँ कतिको भयो त? हेल्दी अनहेल्दी दुवै खालको कस्तो?
अब मैले अनेस्टली भन्नुपर्दाखेरि चाहिँ अब सानो हुँदाखेरि कति कुरामा अवेर हुँदैन थियो, होइन? अनि त्यति बेलामा चाहिँ अब कस्तो भने एउटा एउटा हुन्छ नि बच्चा, जिद्दी बच्चा हुन्छ नि, होइन म त जित्नै पर्छ, म त फर्स्ट हुनैपर्छ भन्ने खालको चाहिँ बच्चा थिएँ म। म मेरो प्राइमरी लेभलतिर चाहिँ मैले फर्केर हेर्दाखेरि त्यस्तो खालको स्टुडेन्ट थिएँ, होइन? अनि ओभर the time अलिकति ठुलो हुँदै जाँदाखेरि कुराहरू बुझ्न थालेँ। त्यो कुराहरू बुझ्दै गर्दाखेरि चाहिँ के भयो भन्दाखेरि म कम्पिटेटिभनेस चाहिँ ममा कम भएन, तर जुन एउटा हजुरले भन्नुभयो नि एउटा अनहेल्दी कम्पिटेटिभनेस चाहिँ ममा अलिकति कम हुँदै गयो र होइन, I have to be competitive, मैले मेहनत गर्नुपर्छ अनि I have to be on the top भन्ने फिलिङ चाहिँ सधैँ कन्टिन्यू भयो, सधैँ पर्सिस्ट भयो।
अनहेल्दीवाला।
तर जुन त्यो एउटा अनहेल्दी हुन्छ नि, अब कोहीसँग कम्पेयर गरेर होइन मैले यसलाई जित्नुपर्छ भन्ने खालको भन्दा पनि होइन मैले चाहिँ आफूले पहिला गरेको भन्दा बेटर गर्नुपर्छ भन्ने खालको एउटा हेल्दी कम्पिटेटिभनेस चाहिँ डेभलप हुँदै गयो।
त्यो रियलाइजेसन चाहिँ कति पछि आउँदो रहेछ?
यो रियलाइजेसन चाहिँ I think with age, होइन, अब एउटा फिक्स टाइम इन्टरभल नभए पनि अब जति ठुलो हुँदै गयो।
तपाईँ आफ्नै चाहिँ?
हजुर, सो मैले आफ्नो केसमा चाहिँ अलि ढिलै भन्छु म चाहिँ। अब ग्रेड 8 9मा हुँदाखेरि जब अब टिन एजमा छिर्न थालियो अनि तब जब चाहिँ कुराहरूको बारेमा अवेर हुन थालियो नि, सो तब चाहिँ अलिकति यसको बारेमा डेभलप हुँदै गयो।
ओके, अनि अब हामी सबै स्टुडेन्ट हुँदै गर्दाखेरि त्यो धेरैवटा फ्लक्चुएसन्सहरू चाहिँ आइरहेको छ कि। फर इक्जाम्पल कहिलेकाहीँ रिजल्ट बुम एकदमै राम्रो आइरहेछ, अनि पढाइमा पनि एकदम राम्रो भइरहेछ, टिचर्सहरूले राम्रो गरिरहेछ, सबै कुरा भइरहेछ। तर कहिलेकाहीँ त there is a dark reality कि कहिलेकाहीँ हामीले सेटब्याक्सहरू पनि फिल गर्नुपर्छ। सो बिगुलको एकाडेमिक जर्नीमा चाहिँ त्यस्तो कुनै सेटब्याक अथवा आफूलाई एकदमै हर्ट नै दुख्ने गरेर होइन हुन्छ नि, त्यो अलिकति हर्टफेल्टवाला सेटब्याक्स हुन्छ नि, त्यस्तो चाहिँ केही भयो?
अभियसली। सो मैले +2 साइन्समा गरेको हो। मैले +2 सेन्ट जेभियर्स माइतीघरमा गरेको थिएँ र मेरो त्यति बेलाको मेरो जस्तै ड्रिम भनौँ अथवा मलाई गर्न मन लागेको कुरा चाहिँ के थियो भने I want to be a doctor। मलाई MBBS pursue गर्नुपर्ने छ, मलाई डक्टर बन्नुपर्ने छ भन्ने मेरो दिमागमा थियो र त्यो म त्यही अनुसारको म आफूलाई क्यारी पनि गर्थेँ, होइन, त्यही अनुसारको मिहिनेत गर्न पनि खोज्थेँ। र त्यति बेलामा के भयो भन्दाखेरि जब इन्ट्रान्स इक्जाम, हजुरलाई थाहा नै छ होला, मेडिकल इन्ट्रान्स इक्जाम भनेको एकदमै कम्पिटेटिभ हुन्छ नेपालको कन्टेक्स्टमा। र त्यति बेलामा इन्ट्रान्स इक्जाम दिँदाखेरि चाहिँ के भयो भन्दाखेरि त्यति बेला टियु, केयु यो सबै युनिभर्सिटीहरूको चाहिँ डिफ्रेन्ट इन्ट्रान्स इक्जामहरू हुन्थ्यो। मैले 2019मा इन्ट्रान्स इक्जाम दिँदाखेरि अनि त्यति बेलामा के भयो भन्दाखेरि मेरो टियुको इन्ट्रान्स इक्जाममा चाहिँ I missed the scholarship by a bare margin of 2 marks। भनेको जस्तै 86 100मा 86 आउनेको चाहिँ स्कलरसिप उहाँहरूले पाउनुभयो भने मेरो 84। सो 2 मार्क्सले गर्दाखेरि म त्यो कट अफमा पर्न चाहिँ सफल भइनँ। अनि त्यसले गर्दाखेरि चाहिँ के भयो भन्दाखेरि म त्यसलाई अझै पनि सेटब्याक भन्दिनँ, किनभने मैले चाहिँ ममा के बिलिफ थियो भन्दाखेरि म अझ एक वर्ष I give it to myself, म मेहनत गर्छु र अर्को वर्ष म पक्कै पनि गर्न सक्छु भन्ने ममा एउटा बिलिफ चाहिँ थियो। तर सेटब्याक चाहिँ तब भयो जब कोभिड आयो। ठ्याक्कै त्यो टाइममा चाहिँ त्यो पछि कोभिड आयो र त्यो पछि चाहिँ अब अनसर्टेन, अब इक्जाम कहिले हुन्छ के हुन्छ भन्ने जस्तो भयो। र ठ्याक्कै त्यही बेलामा चाहिँ मलाई पनि के भयो भने एङ्जाइटीले सराउन्ड गर्न थाल्यो। सो अब इक्जाम कहिले हुन्छ के हुन्छ, अनि मैले एकचोटि त दिइसकेँ, अब फेरि दिँदा भएन भने के हुन्छ भन्ने खालको थटहरू चाहिँ एकदमै दिमागमा आउन थाल्यो कि। अनि त्यसले गर्दाखेरि चाहिँ अब ला अब के हुन्छ कसो हुन्छ भन्ने खालको फिलिङहरू आउन थाल्यो र ओभर टाइम चाहिँ म अलिकति एउटा भल्नरेबल स्टेटमा पुगेँ कि। सो म त्यो स्टेजलाई चाहिँ अलि आफ्नो एउटा एकाडेमिक करियरमा होस् अथवा लाइफमा चाहिँ एउटा सेटब्याकको रूपमा पनि लिन्छु। तर ह्याभिङ सेड that, त्यो सेटब्याक भए तापनि मैले I think I discovered what I actually wanted to pursue र अहिले I am in a place where I am really happy to be।
अहिले जुन बिगुल त्यो फेजमा थियो, त्यो बिगुललाई फर्केर हेर्दै गर्दाखेरि चाहिँ if you have to suggest anything or tell anything, त्यो चाहिँ के हुन्छ?
हजुर, त्यो बिगुल सापकोटालाई मैले फर्केर हेर्नुपर्दा, सजेसन दिनुपर्दा चाहिँ के सजेसन दिन चाहन्छु भन्दाखेरि you strive hard for whatever you want to achieve। आफूलाई केही कुरा अचिभ गर्न मन छ भने हार्डवर्क गर्ने हो, त्यसमा आफूले दत्तचित्त भएर लाग्ने पनि हो। तर के कुरा चाहिँ बिर्सिनु भएन भने कुनै पनि एउटा सेटब्याक हुने बित्तिकै चाहिँ that is not the end of the world, होइन? त्यो डोर अफ अपर्च्युनिटिज भन्छ नि, त्यो चाहिँ आइ नै राख्छ कि। सो हामीलाई त्यो टाइममा चाहिँ, जस्तै मलाई त्यो टाइममा चाहिँ ओहो मेरो लागि सबै कुरा सक्यो, अब मैले के गर्ने, I am a failure भन्ने खालको फिलिङहरू जुन त्यो डेभलप हुन्छ नि, त्यो चाहिँ विथ टाइम फेड हुन्छ कि।
हो।
किनभने विथ टाइम चाहिँ नयाँ अपर्च्युनिटिजहरू आउँछ र you will discover versions of yourself that you have never discovered। So म त्यही सजेसन दिन चाहन्छु कि take a chill pill।
अनि अब तपाईँले अब जुन चाहिँ यो स्टुडेन्टको जर्नीमा अहिलेसम्म जहाँ आइपुग्नु भएको छ, you're still student, you're growing अनि you're doing अति गुड। अहिलेसम्म आउँदै गर्दाखेरि चाहिँ कुनै एउटा डिसिजन भनौँ अथवा कुनै एउटा माइन्डसेट भनौँ, स्पेसली चाहिँ माइन्डसेट भनौँ होइन, कुन खालको एउटा माइन्डसेट डेभलप गर्नुभयो तपाईँले, त्यो माइन्डसेटले चाहिँ तपाईँलाई राम्रो चेन्जेसहरू दिएको छ तपाईँको लाइफमा?
I think growth mindset भन्छु म है। सो जुन पनि अवस्थामा होइन, प्रोग्रेस is always possible. अनि आफूले जति नै अचिभ गरेको छु जस्तो आफूलाई फिल भयो भने पनि I think progress चाहिँ हामीले एभ्री स्टेज अफ लाइफमा गर्न मिल्छ र हामी एभ्री स्टेज अफ लाइफमा चाहिँ ग्रो हुन मिल्छ। र I think मैले चाहिँ मेरो त्यही माइन्डसेट होइन, जस्तै होइन मैले ग्रो गर्नुपर्छ, I have to look for opportunities where I can develop myself भन्ने खालको माइन्डसेट डेभलप गरेँ र I think त्यसले चाहिँ मलाई केही हदसम्म हेल्प गर्यो जस्तो लाग्छ।
नर्मल्ली हाम्रो मात्रै नभएर हाम्रो होल वर्ल्ड जुन चाहिँ हायरार्कीमा संसार चलिरहेको छ, त्यहाँ जहिले पनि ग्रेड्सलाई प्राथमिकता दिइन्छ, डिग्रिजलाई प्राथमिकता दिइन्छ होइन। तपाईँले हेर्दै गर्दाखेरि चाहिँ लर्निङ र ग्रेड्सको बिचमा चाहिँ के डिफ्रेन्स छ र एक्चुअल एजुकेसन भनेको चाहिँ कस्तो हुनुपर्छ होला?
लर्निङ र ग्रेड्सको बिचको डिफ्रेन्सेसहरू भन्नुपर्दाखेरि चाहिँ हामी के गर्छौँ भन्दाखेरि लर्निङ्स र ग्रेडलाई चाहिँ कहिलेकाहीँ एकदम सिनोनिमस रूपमा हेर्छौँ होइन। सो I agree होइन, कति केसेसमा चाहिँ ग्रेड्सहरूले चाहिँ लर्निङलाई रिफ्लेक्ट पनि गर्छ। सो त्यो कुरालाई डिनाइ गर्न हामीले मिल्दैन। तर त्यो भन्दै गर्दाखेरि चाहिँ कसैको ग्रेड एकदमै राम्रो छ भन्दैमा चाहिँ त्यो मान्छे एकदमै हुन्छ नि ठुलो लर्नर र कसैको ग्रेड त्यति राम्रो छैन भन्दैमा चाहिँ ऊ एउटा हुन्छ नि उसले चाहिँ खासै केही कुरा सिकेको छैन, लर्न गरेको छैन भन्न चाहिँ हामीले मिल्छ जस्तो लाग्दैन होइन। किनभने I think grades भनेको त अब सर्टेन हाम्रो सिलेबसमा जे हुन्छ हामीले त्यो पढेर इक्जाममा उतारेर इभ्यालुएटरले इभ्यालुएट गरेर आउने एउटा ग्रेड हो नि त। So I don't think that reflects एउटा मान्छेले चाहिँ कति कुराहरू लाइफमा एक्सपिरियन्स गरेको छ होइन, अथवा त्यो मान्छेको चाहिँ अब इन्ट्रेस्ट पनि अरू फिल्डमा हुनसक्छ। सो सबैजनाको इन्ट्रेस्ट एकाडेमिक्समै हुन्छ भन्ने छैन होइन। There are people who are interested in music, there are people who are interested in sports. So I think उहाँहरू मान्छेहरूको एक्चुअल जुन ट्यालेन्ट छ त्यो चाहिँ ग्रेडले रिफ्लेक्ट गर्छ जस्तो मलाई लाग्दैन र त्यही भएर डिफ्रेन्स पनि यही नै हो ग्रेड र लर्निङमा।
अनि तपाईँ आफैलाई चाहिँ सबैजनाको लर्निङ गर्ने डिफ्रेन्ट डिफ्रेन्ट मेथड हुन्छ, डिफ्रेन्ट डिफ्रेन्ट तरिकाले अप्रोच गरिरहेको हुन्छ। तपाईँलाई चाहिँ आफ्नो लागि चाहिँ बेस्ट लर्निङ मेथड चाहिँ के हो जस्तो लाग्छ?
मेरो लागि बेस्ट लर्निङ मेथड भनेको चाहिँ फर्स्ट अफ अल चाहिँ मलाई के कुरामा इन्ट्रेस्ट छ होइन। सो I think learn गर्ने भनेको त अब कति धेरै कुराहरू हुन्छ नि त लाइफमा लर्न गर्नको लागि। So the first step is to identify what I'm interested about. मेरो केसमा चाहिँ मलाई पब्लिक स्पिकिङ एकदमै धेरै इन्ट्रेस्ट छ, त्यही भएर चाहिँ मैले अब लर्न के गर्ने भन्दाखेरि communication skills, public speaking learn गर्ने। मलाई एकाडेमिक्समा एकदमै धेरै इन्ट्रेस्ट छ, सो मैले के लर्न गर्ने भन्दाखेरि म जुन फिल्डमा पढिराखेको छु मेबी त्यसमा मैले एक्सेल गर्ने, त्यसमा रिसर्च गरेर मैले giving the best that I can जस्तो लाग्छ मलाई चाहिँ।
हामीले चाहिँ अब राम्रो स्टुडेन्ट भन्दै गर्दाखेरि जहिले पनि अघि तपाईँले भने जस्तै त्यो ग्रेडसँग चाहिँ जोडेर भन्ने हुन्छ नि त। If someone is in a good grade, उहाँलाई चाहिँ हामी एकदम राम्रो स्टुडेन्ट भन्छौँ। तर ग्रेड भनेको त अब मेरो पर्सेप्सनमा चाहिँ ग्रेड्स भन्ने बित्तिकै अलिकति लिमिटेसन हुन्छ जस्तो लाग्छ, किनकि you're अघि तपाईँले भनेपछि एउटा सिलेबस पढिरहेको हुन्छ सबैजनासँग, एउटा डिफाइन बुकभित्र भनौँ अथवा डिफाइन एरियामा बसेर गरेको काममा त्योभित्र कसले एक्सेल गर्यो भन्ने मात्रै हो होइन।
हजुर।
त्योभन्दा एउटा एक्सेल गरेर एज अ होल होलिस्टिक अप्रोचमा कसले लाइफमा जान्छ भन्ने कुरा अझै बढी म्याटर पनि गर्छ होला होइन।
हजुर।
तपाईँको नजरमा भनौँ अथवा तपाईँले हेर्दै गर्दाखेरि चाहिँ राम्रो स्टुडेन्ट बन्नुभन्दा अगाडि, अब भन्न त भनिन्छ नि त राम्रो स्टुडेन्ट बन्नुभन्दा अगाडि हामीलाई गुड लर्नर बन्नुपर्छ भनेर भन्छौँ, तर गुड लर्नर चाहिँ हामी कसरी बन्न सक्छौँ त?
I think good learner चाहिँ फर्स्ट कुरा भनेको आइडेन्टिफिकेसन अफ इन्ट्रेस्ट है। आफूलाई के कुरामा इन्ट्रेस्ट छ, के कुरा लर्न गर्न मन छ त्यो आइडेन्टिफाई गर्नु पऱ्यो। अनि that is different for each and every individual है। अनि अर्को भनेको चाहिँ क्युरियोसिटी डेभलप गर्नु पऱ्यो होइन। आफूले केही कुरा लर्न गर्न खोज्दैछ भने त्यसमा वाइ भन्ने एउटा क्वेसन चाहिँ आफूले गर्न सक्नु पऱ्यो र I think त्यो वाइ भन्ने क्वेसन आफूले गर्न सकिन्छ भने चाहिँ हामी एउटा गुड लर्नर हुन सक्छौँ जस्तो लाग्छ।
अब एउटा जस्तै हामीले थ्री इडियट्स मुभी त हेरेका छौँ होइन, त्यहाँ एउटाले चाहिँ एकदमै रट्टा मारिरहेको हुन्छ है, अर्कोले चाहिँ त्यसको कोर बुझिरहेको हुन्छ होइन।
हजुर।
अब हामी सबैजनाले लाग्छ त्यो बच्चा बेलामा स्पेसल्ली त्यो एकदमै मेमोराइजेसन गर्दै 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 अगाडि आइरहेको हुन्छौँ। तपाईँले अलिकति डिस्क्राइब गरिदिनुहोस् न कि यो मेमोराइजिङ भनेको के हो र यो अन्डरस्ट्यान्डिङ भनेको के हो, अनि अगाडि यो दुइटालाई क्लियरिफाई गरौँ अनि त्यसपछि अलिक अगाडि जाउँ।
ओके, सो I think memorize गर्नु भनेको चाहिँ कुनै पनि कुरा चाहिँ अब एक्ज्याक्ट त्यो कुरा जस्तो छ, आफूले त्यसै गरी चाहिँ रिमेम्बर गर्नु, होइन, त्यो चाहिँ मेमोराइज गर्नुभयो। जस्तै मैले तपाईँलाई एउटा प्याराग्राफ लेखेर दिएँ, हजुरलाई मैले एक घन्टा दिएँ, यो कण्ठ पार्नुहोस् र मलाई एक्ज्याक्टली त्यहाँ जे लेखेको छ त्यो चाहिँ मलाई भन्नुहोस् भन्यो भने that is memorization, होइन? तर अब त्यही कुरा मैले लेखेर दिएको कुरा चाहिँ अब यसमा के भन्न खोजेको हो, यसको मिनिङ चाहिँ मलाई जस्टिफाई गरेर भनिदिनुहोस् भन्यो भने I think त्यो चाहिँ अन्डरस्ट्यान्डिङ भयो। सो अन्डरस्ट्यान्डिङमा चाहिँ हामी के गर्छौँ भन्दाखेरि त्यसको एक्चुअल मिनिङ के हो भनेर चाहिँ हामी खोज्छौँ भने मेमोराइज गर्दाखेरि चाहिँ हामीलाई मिनिङसँग मतलब हुँदैन, हामीलाई जस्ट त्यो कन्टेन्ट चाहिँ हामीले एक हिसाबले रिमेम्बर गर्न खोज्छौँ मात्र।
त्यही त, फेरि अब हामीले फेरि भाइस भर्सामा पनि हेर्नुपर्छ जस्तो लाग्छ, होइन?
हजुर।
जस्तै भन्दै गर्दा हामीले अन्डरस्ट्यान्डिङलाई अलिक बढी भ्यालु दिँदै गर्दाखेरि मेमोराइजेसनको पनि आफ्नै इम्पोर्टेन्स छ। कस्तो खालको कुराहरू चाहिँ मेमोराइज गरेको राम्रो, स्पेसली भनौँ न, अब हुन त अलिकति भेग नै हुन्छ होला यसरी भन्दै गर्दा, होइन?
हजुर।
तर कस्तो खालको कुराहरू चाहिँ स्टुडेन्ट लाइफमा मेमोराइज गरेको राम्रो र कस्तो खालको कुराहरू चाहिँ अन्डरस्ट्यान्ड गरेको राम्रो त?
I think अब स्टुडेन्ट लाइफमा म अब एकदम स्पेसिफिक्समा जाने हो भने, जस्तै अब लाइक अब हामी पढाइकै कुरा गर्छौँ भने डेटा, फ्याक्ट्सहरू यस्तो कुराहरू भनेको अन्डरस्ट्यान्ड गर्ने भन्दा पनि यो भनेको हामीले मेमोराइज गर्ने कुराहरू नै भयो, होइन?
मेमोराइज गर्नु हो।
नत्र अब हामीले पढ्ने अरू जुनसुकै कन्सेप्ट होस् अथवा इभन लाइफको कुराहरू नै होस्, यो चाहिँ हामी सबैले अन्डरस्ट्यान्ड नै गर्नुपर्ने हुन्छ, होइन? जस्तै अब हामीले कुनै पनि कुरा पढिराखेको छौँ भने त्यो I think हामीले त्यसलाई बुझ्यौँ, होइन, त्यसले एक्चुअली के त्यसको मिनिङ हो, त्यसले के भन्न खोजेको हो भनेर हामीले बुझ्यौँ भने चाहिँ हामीलाई त्यो मेमोराइज गर्न पनि सजिलो हुन्छ जस्तो लाग्छ मलाई।
तपाईँलाई चाहिँ अब मेमोराइजेसन र अन्डरस्ट्यान्डिङ हुन्छ नि, यो दुइटालाई तराजुमा राख्नु पर्यो भने कुनलाई चाहिँ अलिकति बढी वेट दिनुहुन्छ?
सो मेमोराइज र अन्डरस्ट्यान्डिङ, I think मेमोराइजले चाहिँ अन्डरस्ट्यान्डिङलाई फलो गर्छ भन्नाले जब हामीले कुनै पनि एउटा कुरालाई बुझ्छौँ नि, तब हामीलाई त्यो कुरा चाहिँ मेमोराइज गर्न एकदमै धेरै सजिलो हुन्छ कि। जस्तै हामीले पढ्दै गर्दाखेरि कतिवटा डेफिनेसन्सहरू पढ्यौँ होला, होइन, अब कतिवटा सब्जेक्टमा अब त्यो डेफिनेसनको हामीले नि मिनिङ बुझ्यौँ, त्यसलाई अन्डरस्ट्यान्ड गऱ्यौँ भने I think त्यसलाई मेमोराइज गर्न पनि त्यति गाह्रो हुँदैन कि। त्यही भएर चाहिँ अब मेमोराइजेसन र अन्डरस्ट्यान्डिङको कुरा गर्दै गर्दा चाहिँ I think understanding चाहिँ बढी इम्पोर्टेन्ट हुन्छ जस्तो फिल हुन्छ मलाई।
तपाईँले क्लासमा त धेरै सिक्नुभयो, क्लास बाहिर पनि धेरै सिक्नुभयो।
हजुर।
अब यदि तपाईँले क्लास बाहिर सिक्नुभएको कुनै एउटा स्पेसिफिक भनौँ अथवा एकदमै डिपली सिक्नुभएको कुरा कुनै छ भने त्यो चाहिँ के हुन्छ?
क्लास बाहिर मैले एकदम डिपली सिकेको भन्ने कुरा चाहिँ मेरो दिमागमा यो भन्ने बित्तिकै टोस्ट मास्टर्स आयो है।
ओके।
सो मैले चाहिँ मेरो ब्याचलर्स लेभल सुरु हुनुभन्दा एक दुई महिना अगाडि नै टोस्ट मास्टर्स जोइन गरेको थिएँ, to be specific Kathmandu Toastmasters Club. अनि जति मैले मेरो क्लासमा अटेन्सन दिन्थेँ नि, जति ध्यान दिन्थेँ नि, म त्यति नै ध्यान चाहिँ यता टोस्ट मास्टर्समा पनि दिन्थेँ कि। यसमा कुनै पनि एउटा सिजन्ड स्पिकर हुनुहुन्छ भने उहाँले कसरी बोलिराख्नु भएको छ, होइन, उहाँको हातको जेस्चर्सहरूदेखि लिएर उहाँको बडी ल्याङ्ग्वेजदेखि लिएर के कस्तो छ, कसैले इभ्यालुएसन दिइरहनु भएको छ भने उहाँहरूले कस्तो कस्तो कुरामा इभ्यालुएट गरिराख्नु भएको छ, उहाँले आफूलाई कसरी प्रेजेन्ट गरिरहनु भएको छ, म यो सबै कुराहरू चाहिँ एकदमै मजाले अब्जर्भ गर्छु कि टोस्ट मास्टर्समा हुँदाखेरि। सो यदि पढाइ बाहिर चाहिँ यदि मैले एकदमै आफ्नो पुरै, होइन, मन दिएर केही पनि कुरा सिकेको छु अथवा कुनै पनि एउटा फिल्डमा दिएको छु भने that would be Toastmasters.
अब हामी सबैजनाले फेरि क्युरियोसिटीको पनि कुरा गर्छौँ, होइन?
हजुर।
To be a good leader, to be a good learner, हामीलाई चाहिँ क्युरियोसिटी चाहिन्छ भन्छ, तर सबले चाहिन्छ त भन्छ, होइन?
हजुर।
तर यसलाई डेभलप गर्न त गाह्रो छ नि त। त्यसको लागि चाहिँ हामीले कस्तो खालको हेबिट्सहरू गर्नुपर्छ, अथवा स्पेसल्ली अब अहिले हामी स्टुडेन्टकै सराउन्डिङमा कुरा गरिरहेको भएको भएर चाहिँ अब एउटा स्टुडेन्ट्सले चाहिँ आफूमा क्युरियोसिटी डेभलप गर्नको लागि चाहिँ कस्तो खालको हेबिट्सहरू चाहिँ उहाँहरूले अप्लाई गर्न सक्छ उहाँहरूको लाइफमा, ताकि उहाँहरू मोर क्युरियस, मोर नलेजेबल हुन सकोस्?
So more curious, more knowledgeable हुनको लागि चाहिँ, सो क्युरियस हुनु भनेको कुनै पनि कुरामा वाइ भनेर क्वेसन गर्नु त हो, होइन? सो त्यसको लागि चाहिँ I think एउटा स्टुडेन्ट चाहिँ मोर कन्सिस्टेन्ट हुनुपर्छ, होइन? अब त्यो क्युरियस तब भइन्छ जब हामीले कुनै पनि कुरा चाहिँ कन्सिस्टेन्टली गर्छौँ। कन्सिस्टेन्टली अब हामीले के गर्छौँ भन्दाखेरि अन अ रुटिन बेसिस चाहिँ हामीले इन्ट्रेस्ट देखाउँछौँ, होइन? अनि त्यसलाई चाहिँ हामीले एउटा लाइफको एउटा पार्ट जस्तै बनाउँछौँ कि त्यो के अरे लर्निङ र गेनिङ नलेजलाई चाहिँ हामीले एउटा लाइफको पार्टै जस्तो बनायो भने चाहिँ के हुन्छ भने त्यो कन्सिस्टेन्सी डेभलप हुन्छ र कन्सिस्टेन्सी डेभलप भइसकेपछि हामीलाई अटोमेटिकली why भन्ने क्वेसन आउँछ कि and we become curious automatically. So I think consistency चाहिँ डेभलप गर्नुपर्छ जस्तो लाग्छ।
अनि अहिले अहिलेको समय तपाईँलाई कस्तो लाग्छ भन्नाले नलेज त हावामा उडिरहेछ भन्छ नि, त्यहाँ अब जस्तै त्यही थ्री इडियट्सकै कुरा याद आयो होइन, ज्ञान त के हो, जताततै ज्ञान छ, मैले त लपेटेँ भनेर भन्छ नि उसले चाहिँ।
हजुर।
तर अहिलेको केसमा चाहिँ त्यो छैन नि त।
हजुर।
अहिले के छ भन्दाखेरि इन्फर्मेसन जहाँ पनि छ, हरेक कुरामा छ। अहिले त झन् समराइज पर्सनलाइज इन्फर्मेसनहरू छ हामीसँग, तर हामीमा त्यो लर्निङ एटिट्युड चाहिँ कम भइरहेछ। यसलाई चाहिँ कसरी बुझ्नुहुन्छ तपाईँले?
हामीमा जुन यो लर्निङ एटिट्युड चाहिँ किन कम भइराखेको छ भन्दाखेरि I think things have become too convenient for us. अब पहिला हजुरलाई एउटा इक्जाम्पल दिउँ होइन, अब स्कुलमा कलेजमा हामीलाई कुनै पनि एउटा टपिकमा एसे लेख्न भनेको छ भने अब हामीले त्यसमा के गर्थ्यौँ, एकदमै ब्रेन स्टोर्म गर्थ्यौँ होइन। अब त्यति बेला अब जुन सर्च इन्जिन्सहरू छ, गुगल एकदम एक दुईवटा त हुन्थ्यो होइन। सो त्यस्तोमा खोजी खोजी कहाँनिर के कन्टेन्ट छ खोज्दै होइन, हामी we try to compile the best content possible होइन। सो हामी त्यसरी चाहिँ गर्थ्यौँ भने अब के छ भने अब एउटा एसे कसैले हामीलाई लेख्न भनेको छ भने त्यो गाह्रो कुरै छैन कि कुनै पनि एउटा एआई टुललाई समातेर अब एउटा राम्रो प्रम्प्ट हालिदिने हो भने उसले एकदम राम्रो ल्याङ्ग्वेजमा एसे निकालिदिन्छ होइन। सो त्यसले गर्दाखेरि चाहिँ I think के हुन्छ भन्दाखेरि हामीलाई कन्भिनियन्ट भयो नि त, धेरै पनि कुराहरू एकदमै सजिलो भयो, कन्भिनियन्ट भयो जस्तो लाग्छ।
हो,
अनि त्यही भएर चाहिँ जुन हाम्रो यो लर्निङ छ नि चाहिँ अलिकति एउटा स्ट्यान्ड स्टिलमा आएको हो कि जस्तो लाग्छ मलाई।
त्यो एफोर्डै नआएको जस्तो। अब तपाईँ आफ्नै कुरा गरौँ न, तपाईँ आफैले चाहिँ अब अहिले एकदमै धेरै टुलहरू छ साँच्चीकै, यो एउटा हिसाबले हामी एकदमै हुन्छ नि त्यो खजानै खजानाको बिचमा राखिएको जस्तो पनि हो होइन।
हजुर।
तपाईँले चाहिँ स्पेसल्ली अब यो एआई भनौँ, त्यसपछि सर्च इन्जिनहरू भनौँ, त्यसपछि अहिले त सोसियल मिडियाजहरू भनौँ, त्यसलाई चाहिँ कसरी युज गरिरहनु भएको छ ताकि तपाईँको आफ्नो नलेजको लागि पनि, आफ्नो इन्टरटेनमेन्टको लागि पनि भनौँ, अथवा ओभरअल चाहिँ कसरी ब्यालेन्स आउट भइरहेछ?
सो I think अब I will be lying if I say I don't use AI tools होइन, त्यो मैले झुटो बोलेको नै हुन्छ।
अनि युज गर्नै पर्छ।
हजुर, युज गर्नै पनि पर्छ होइन। तर त्यो भन्दै गर्दाखेरि के हुन्छ भन्दाखेरि एआईमा कम्प्लिटली डिपेन्डेन्ट चाहिँ हुनु भएन र I try my level best not to be fully dependent upon AI tools होइन। सो त्यसको लागि चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि अब क्रिएटिभिटी आफ्नो लगाउने होइन, आइडियाजहरू आफूले जेनेरेट गर्ने, तर त्यो हाम्रो आइडियाजहरूलाई चाहिँ रिफाइन गर्नको लागि चाहिँ maybe we can take help of ChatGPT जस्तै अब जुन अरू नयाँ नयाँ एआई टुल्सहरू आएको छ। So I also try to do that है। जस्तै मैले कुनै पनि काम गरिराखेको छु अथवा मेरो कुनै पनि ल एज अ स्टुडेन्ट मेरो असाइनमेन्टै हुन्थ्यो भने पनि I used to think through it होइन, अब के के हुनसक्छ भनेर चाहिँ आफूले सबै मजाले नै प्रिपेयर गर्ने र मेबी त्यसलाई रिफाइन गर्नको लागि होइन, किनभने राम्रो हुन्छ यदि केही पनि कुरा युज गरेर भने why not to use that होइन भने चाहिँ इन that case चाहिँ we can use different AI tools. So I try to follow that as much as possible. त्यो भन्दै गर्दा कहिलेकाहीँ आफैले पनि अल्छी गरिन्छ, तर I try to follow that.
हो, त्यो त हामी अहिले लकी छौँ भनेर बुझ्नुपर्छ कि। अब हुन त सबैजनाले अहिले सोसियल मिडियाले यसले धेरै कुरा किल गरिरहेछ भन्छ, तर राम्रोसँग युटिलाइज गऱ्यो भने त्यसले मान्छेलाई बनाइ पनि रहेको छ नि त होइन। अनि अब त्यो एउटा कम्प्लेन हुन्छ कि मान्छेहरू सबैसँग, अनि specially if you are young, if you are student, अनि if you are just about to get into the जबवाला environment भनौँ, त्यो बेलामा चाहिँ के हुन्छ भने ल मलाई त केही आउँदैन, स्किलै आउँदैन भन्ने बेलामा पुग्दो रहेछ क्या। अब मैले मेरो एउटा पर्सनल एक्सपिरियन्समा पनि के छ भन्दाखेरि हामीले बच्चा बेलामा हुँदै गर्दाखेरि सबैजनासँग तपाईँसँग जस्तो लर्निङ एटिट्युड हुँदैन होइन। त्यो भइसकेपछि जब when they turn 17 18, त्यो बेलामा चाहिँ के हुन्छ भने ल मलाई त यो पनि आउँदैन, मलाई त्यो पनि आउँदैन। अगाडि चाहिँ त्यो बच्चा बेलामा मलाई चाहिएन यो कुरा जस्तो लाग्छ, सानो हुँदै गर्दा रमाइलो गर्न पाए पुग्छ। तर जब एउटा थट प्रोसेसमा अब के गर्नुपर्छ भन्ने आउँछ, त्यति बेला चाहिँ के हुँदो रहेछ भने ल मलाई त यो पनि आउँदैन त्यो पनि आउँदैन भने त्यो डिमोटिभेटेड भएर बस्नेवाला सोच चाहिँ ज्यादा, र कोही मान्छेले राम्रो गरिरहेको छ भने कि लकी भनिदिने कि भने फेभर पाइरहेछ भन्ने खालको त्यो थट प्रोसेस चाहिँ आइरहेको हुन्छ। यो कुरा चाहिँ मैले किन जोड्नु खोजिरहेको छु भन्दाखेरि अब त्यस्तो खालको थट प्रोसेस आइरहेछ, डिमोटिभेट भइरहेको छ अरे, तर पनि यदि त्यो मान्छेले चाहिँ अथवा त्यो स्टुडेन्टले भनौँ, मान्छेभन्दा कस्तो ठुलो जस्तो लाग्ने कि होइन, उसले चाहिँ केही स्किल्स चाहिँ डेभलप गरेर अगाडि बढ्न चाहन्छ भने चाहिँ उसले कहाँबाट सुरु गर्नुपर्छ? फर्स्टमा माइन्डसेट कस्तो राख्नु पऱ्यो, अनि ह्याबिट कस्तो राख्नु पऱ्यो, र कस्तो खालको एक्सपेक्टेसन चाहिँ राख्नु पऱ्यो उसले, ताकि ऊ अगाडि बढ्न सकोस्।
सो यसमा चाहिँ म के भन्छु भन्दाखेरि I think माइन्डसेटको हामीले कुरा गरिराख्दाखेरि यदि कसैलाई चाहिँ हुन्छ नि मलाई होइन अब चाहिँ I have to do something भन्ने खालको जब फिलिङ जेनेरेट हुन्छ नि, त्यो नै एउटा ग्रोथ माइन्डसेटको इन्डिकेसन हो कि। किनभने जोसुकैले पनि त्यो फिल गर्दैन नि त होइन, टु फिल कि होइन maybe I'm lagging behind, maybe I need to do something भनेको नै त्यो मान्छेसँग पहिल्यैबाट चाहिँ ग्रोथ माइन्डसेट छ अथवा ग्रोथ माइन्डसेट चाहिँ डेभलप हुँदैछ भन्ने इन्डिकेसन हो नि त।
हो।
सो I think त्यसलाई नै हामीले एउटा विनको रूपमा लिनुपर्छ फर्स्टमा चाहिँ, होइन? र त्यो भइसकेपछि चाहिँ we have to take one step at a time जस्तो लाग्छ, होइन? किनभने कुनै पनि कुरा सिक्नको लागि अथवा कुनै पनि कुरा अचिभ त ओभरनाइट हुँदैन नि त। सो त्यसको लागि चाहिँ अब ग्रोथ माइन्डसेट हुनु पऱ्यो र एक्सपेक्टेसन्स भनेको पनि त्यही भयो कि अब आज मैले केही पनि कुरा नयाँ सुरु गर्दैछु, म भोलि नै त्यो कुरामा एक्सपर्ट हुन्छु भनेर एक्सपेक्ट गरियो भने चाहिँ I don't think that is going to do any good to us, होइन? तर हामीले ओभर the time, होइन, कन्सिस्टेन्ट एउटा ह्याबिट डेभलप गर्छौँ, होइन? अब कहिलेकाहीँ अब के हुनु फिल हुनसक्छ भन्दाखेरि I'm trying every single day तर मेरो केही प्रोग्रेसै भइराखेको छैन भन्ने यदि त्यस्तो थिङ्किङ आउँछ भने पनि आफूले चाहिँ त्यो थिङ्किङलाई ब्लक गर्न सक्नु पऱ्यो, होइन? At least I have started something, at least I am trying to achieve something भन्ने खालको कुरा चाहिँ आफूले बिर्सिनु भएन कि why I started भन्ने कुरा चाहिँ। अनि त्यही भएर अब ग्रोथ माइन्डसेट भयो र आफ्नो एउटा कन्सिस्टेन्ट ह्याबिट भयो र हामीले एउटा ओभर एम्बिसियस नभइकन एउटा realistic ambition, Realistic expectation राख्ने हो भने चाहिँ I think everyone can learn at any stage in life.
एक्सन्स भयो, expectations. अब त्यो हामी सबैजना अहिले फेरि यस्तो पनि भइरहेको छ कि धेरै कुराहरू सिक्न खोजिरहेछौँ, होइन? अनि कहिलेकाहीँ हेर्दै गर्दा मल्टी स्किल्स भएको मान्छे वाउ क्या धेरै कुरा जान्छ जस्तो लाग्छ। कहिलेकाहीँ फेरि हेर्दै गर्दा एउटा एउटा स्पेसिफिक एरियामा काम गरिरहेको मान्छे छ भने चाहिँ उहाँले धेरै एक्सेल गरिसकेको हुन्छ लाइफमा, होइन? तपाईँ आफूलाई चाहिँ हेर्दै गर्दाखेरि त्यो दुइटा कुरालाई कसरी हेर्नुहुन्छ? एउटा मल्टी स्किल भएको मान्छेलाई, अर्को एक्सपर्ट, त्यो दुवैजनालाई हेर्दै गर्दा चाहिँ तपाईँले उहाँहरूलाई कसरी हेर्नुहुन्छ?
दुवैजनालाई हेर्दाखेरि सो मल्टी स्किल पर्सनको चाहिँ कस्तो भयो भन्दाखेरि that person has varied interest, होइन? सो एउटा कुरामा आफूलाई लिमिटेड राख्न नखोज्ने, होइन? There is lot to learn in life, म चाहिँ एभ्री कुरा सिक्छु, मलाई चाहिँ एभ्री कुरा at some point of time चाहिँ मलाई युजफुल हुन्छ भन्ने खालको माइन्डसेट राख्ने मान्छेहरू भनेको मल्टी स्किल्ड हुनुभयो, होइन? अनि अब सर्टेन मान्छेहरू हुनुहुन्छ जो चाहिँ एउटा कुरा, एउटा निस समात्नुहुन्छ अथवा एउटा फिल्ड अफ इन्ट्रेस्ट समात्नुहुन्छ र त्यसमा चाहिँ they try to excel, they give their level best, होइन? र अरू कुरामा चाहिँ त्यति धेरै फोकस गर्नु हुँदैन। सो I think उहाँहरू भनेको चाहिँ एउटा सर्टेन कुरामा बढी फोकस गर्नुहुन्छ, होइन? सो अब दुवैजनालाई कम्पेयर गर्दाखेरि चाहिँ यो राइट त्यो रङ भन्ने चाहिँ हुन्छ जस्तो मलाई लाग्दैन। सो मलाई के लाग्छ भन्दाखेरि मेरो पर्सनल्ली ओपिनियन चाहिँ के हुन्छ भन्दाखेरि जस्तै हाम्रो एउटा भनाइ छ नि, jack of all trades, master of none.
Master of none.
So मलाई चाहिँ के लाग्छ भने we have to be jack of all trades and master of one.
One.
So maybe आफ्नो एउटा स्पेसिफिक फिल्ड अफ इन्ट्रेस्ट छ भने त्यसमा चाहिँ आफू एकदमै लागि पर्ने, होइन, त्यसमा मेहनत गर्ने, त्यसमा you try to give your level best. तर त्यो भन्दै गर्दा चाहिँ लाइफमा अरू केही पनि कुरा इम्पोर्टेन्टै छैन भन्ने त होइन नि त, होइन?
Limitation चाहिँ राख्नु भएन।
सो हाम्रो प्राइम मिनिस्टर नै एउटा इक्जाम्पल हुनुहुन्छ, होइन? So he is an engineer, उहाँ ऱ्यापर पनि हो, is prime minister of the country. So त्यो भन्दै गर्दाखेरि चाहिँ maybe we can have varied interest, तर हामीले आफ्नो एउटा पर्टिकुलर फिल्ड अफ इन्ट्रेस्ट समातेर त्यसमा चाहिँ बढी काम गर्न सक्छौँ।
दुईवटा खालको पाटो त रहन्छ नि त।
हजुर
फेरि एउटा कुरामा एक्सपर्ट हुँदै गर्दाखेरि अर्को धेरै कुरा छुटाउनु पनि भएन।
हजुर
अनि तपाईँ अहिले चाहिँ अब कुन फेजमा हुनुहुन्छ? किनकि मलाई चाहिँ के पनि लाग्छ भन्दा यो म रङ पनि हुनसक्छ, होइन?
हजुर।
अब जस्तै कहिलेकाहीँ चाहिँ there is a phase where you are trying to explore a lot of possibilities, होइन? यो पनि ट्राई गरौँ, त्यो पनि ट्राई गरौँ भन्ने हुन्छ। अनि फेरि अर्को एउटा फेजमा चाहिँ के हुन्छ भने ओ एउटा कुरामा त स्टेबिलिटी चाहिन्छ भन्ने भएपछि त्यसमा चाहिँ बढी अलिकति फोकस भइरहेको हुन्छ नि त। अब फेज वाइज हेर्दै गर्दा चाहिँ अहिले तपाईँ कुन फेजमा हुनुहुन्छ?
म फेज वाइज हेर्दै गर्दाखेरि चाहिँ अब टु बी अनेस्ट मेरो पनि डिफ्रेन्ट फिल्ड्स अफ इन्ट्रेस्टहरू छ, होइन? मलाई जस्तै मैले भने मलाई एकाडेमिक्सतिर पनि इन्ट्रेस्ट छ, मलाई पब्लिक स्पिकिङतिर पनि इन्ट्रेस्ट छ, होइन? So there are a lot of things that I am interested in. तर त्यो भन्दै गर्दाखेरि चाहिँ जस्तै I know कि मेरो लागि एकाडेमिक्स कति इम्पोर्टेन्ट हो र I want to do something good in this field भन्ने चाहिँ मलाई छ। तर त्यो भन्दै गर्दाखेरि पनि I also focus on other things, जस्तै I have been an active member of Toastmasters, अनि म यो सबै रोल हुन्छ नि, म कम्युनिकेसन ट्रेनर पनि हो, होइन? सो यो कुराहरूलाई पनि म टाइम दिन्छु, तर I know that my main focus is on academics.
अब हामीले चाहिँ अचिभमेन्टहरूलाई हेर्छौँ नि त धेरै।
हजुर।
हामीले त सबैले क्यालकुलेसन गर्ने अथवा इभ्यालुएसन गर्ने भनेको एउटा अचिभमेन्टलाई लिएर चाहिँ हामीले गरिरहेको हुन्छौँ कि। तपाईँलाई चाहिँ के लाग्छ, अचिभमेन्ट्सहरू चाहिँ ट्यालेन्टले गर्दा आउँछ या चाहिँ उहाँको डेली ह्याबिट्सले गर्दा आउँछ?
अचिभमेन्ट आउने भनेको डेली ह्याबिट हजुरले भन्नुभयो। सो डेली ह्याबिट भनेकै कन्सिस्टेन्सी हो, होइन? सो हामीले डेली बेसिसमा चाहिँ कुनै पनि कुरामा कन्सिस्टेन्ट हुन्छौँ र हार्डवर्क गर्छौँ भने चाहिँ I think talent develop हुने नै त्यसरी हो कि। सो हामीले सो ट्यालेन्टले गर्दाखेरि कि डेली रुटिनले गर्दाखेरि भन्दा पनि जब एउटा कुनै पनि मान्छे consistently on a daily basis, होइन, हार्डवर्क गर्छ नि, तब नै त्यो मान्छे ट्यालेन्टेड हुने हो कि, र त्यही कुराले नै इम्प्याक्ट गर्छ जस्तो लाग्छ।
अब चाहिँ तपाईँको लाइफमा डिप जाऊँ है त। हो, तपाईँको एउटा नर्मल, अब नर्मल भन्दा एकदमै त्यो छुट्टीको डेको कुरा गरिरहेको छन्, I'm not talking about the holidays and all.
हजुर।
तपाईँको एउटा प्रोडक्टिभ डे चाहिँ कस्तो हुन्छ यदि तपाईँले मर्निङदेखि नाइटसम्मको एउटा सेड्युल भनिदिनु पऱ्यो भने?
ओके, सो मेरो लागि चाहिँ प्रोडक्टिभ डे, जस्तै म एउटा एकदमै ओभर थिङ्कर हो। मैले यदि कुनै पनि कुरा सिकिनँ अथवा कुनै पनि नयाँ कुरा गरिनँ, कुनै पनि कुरामा म इङ्गेज भइनँ भने चाहिँ म चाहिँ त्यसलाई त्यति प्रोडक्टिभ रूपमा लिँदिनँ। तर I don't think that's completely right, होइन? तर जस्तै मेरो पर्सनल अब म कस्तो फिल गर्छु भन्दाखेरि चाहिँ यदि मैले कुनै पनि दिन चाहिँ नयाँ कुरा सिक्न पाएँ, होइन, एउटा कुनै पनि नयाँ स्किल, होइन, कुनै पनि कुरा जुन चाहिँ मलाई पहिला थाहा थिएन र त्यो दिन चाहिँ मैले नयाँ कुरा सिक्न पाएँ, होइन, भने चाहिँ I consider that day as a productive day। अनि मेरो अब डेली रुटिनको हजुरले कुरा गर्नुभयो, होइन? सो मैले अब प्रोडक्टिभ डे मान्ने रुटिन चाहिँ कस्तो हुन्छ भने the day I wake up in time, होइन, अनि the day I spend some time with my family, अनि जुन दिन चाहिँ म जसरी अब आफ्नो काम छ भने काम गर्ने अथवा आफ्नो पढाइ छ भने पढाइमा इन्भल्भ हुने र त्यो सँगसँगै चाहिँ मैले केही नयाँ कुरा सिक्ने, मैले हजुरलाई भनिहालेँ। अनि also getting to meet new people, होइन, कोही पनि नयाँ मान्छेलाई मैले भेटेर नेटवर्किङ बढेर मेरो एउटा नेटवर्क बढ्यो र मैले एउटा नयाँ पर्सपेक्टिभ गेन गरेँ भने चाहिँ म त्यस्तो डेलाई चाहिँ एउटा प्रोडक्टिभ डेको रूपमा लिन्छु।
यो हरेक प्रोडक्टिभ मान्छेहरू चाहिँ क्युरियस हुन्छ हो?
I think yes, most of the productive people are curious, होइन? किनभने क्युरियस छ भने अब यो किन भन्ने खालको क्वेसन गरिन्छ नि त। अनि त्यो गर्दाखेरि चाहिँ we keep on asking questions and त्यस्तो मान्छेहरूले चाहिँ they keep on developing their skills जस्तो लाग्छ मलाई।
त्यो प्रोडक्टिभ हुन खोज्नु, सधैँ प्रोग्रेसिभ हुन खोज्नुमा कुनै कन्स छ?
I think छ, किनभने प्रोडक्टिभ हुन खोज्दाखेरि अब प्रोडक्टिभिटीको डेफिनेसन चाहिँ के त, होइन? अब हामीले यदि प्रोडक्टिभिटी भनेको चाहिँ कुनै पनि काम गर्नलाई मात्र अथवा केही पनि कुरा सिक्नलाई मात्र प्रोडक्टिभिटी ठान्छौँ, जस्तै in most of the cases I also feel like that, होइन? त्यस्तो ठान्छौँ भने चाहिँ हामीलाई के हुन्छ भने समटाइम्स हामी हुन्छ नि ह्युमन बिङ्स हो, हामीलाई कहिलेकाहीँ लिजर पिरियड चाहिन्छ, होइन, रिल्याक्सेसन चाहिन्छ। अनि त्यो लिँदाखेरि चाहिँ एउटा गिल्टको फिलिङ हुन्छ नि, ओहो आज त मैले रमाइलो पो गरेँ भनेर एउटा गिल्ट आउँछ कि। अनि I think that's not a good thing, किनभने एज अ ह्युमन बिङ हामीले चाहिँ लिजर पिरियड पनि चाहिन्छ।
okay.
अनि हामीलाई चाहिँ हुन्छ नि कहिलेकाहीँ माइन्ड फ्रेस गर्नको लागि चाहिँ we need to do things, होइन, फन थिङ्स, रिल्याक्स गर्ने, चिल बस्ने खालको पनि हुनुपर्छ जस्तो लाग्छ। सो I think त्यो चाहिँ एउटा कन्स हुन्छ जस्तो लाग्छ मलाई।
मैले यो कुरा चाहिँ किन सोधेको भने, होइन, जति पनि मान्छेहरू मैले अलि यङ्स्टर्सहरू जो चाहिँ अलिकति लाइफमा केही गर्नलाई त्यो ऊर्जा बोकिरहनु भएको छ नि, उहाँहरू सबैमा चाहिँ कस्तो हुन्छ नि, ल मैले त आज केही गरेकै छैन भन्ने हुन्छ नि, आज मैले केही सिकेन, मैले केही गर्न पाएन भन्ने चाहिँ त्यो एकदमै अघि तपाईँले भने चाहिँ रिग्रेट हुने टाइपको अथवा चाहिँ हिनताबोध हुने कि ल मैले त आज मिसै गरेँ डे भने जस्तो कि।
हजुर, हो, एक्ज्याक्टली। हजुर।
त्यो फेजमा म पनि थिएँ कि एउटा सर्टेन टाइममा चाहिँ कस्तो हुन्थ्यो भने जस्तै केही कुरा सिक्नु छ अनि आज चाहिँ मैले सिकेकै छैन भन्ने भयो भने त ल मेरो त टाइम वेस्ट भयो जस्तो कि।
हजुर।
अनि त्यो खालको भयो भने चाहिँ आफूलाई झन् डिमोटिभेटिङ टाइपको चाहिँ हुँदो रहेछ कि। यो भइहाल्यो। अनि तपाईँले चाहिँ लर्निङ गर्दै गर्दाखेरि अथवा तपाईँको प्रोडक्टिभिटीको कुरा गर्दाखेरि तपाईँ चाहिँ मर्निङ रुटिनमा प्रोडक्टिभ ज्यादा हुन सक्नुहुन्छ कि या इभिनिङमा? किनकि डिफ्रेन्ट खालको मान्छेहरूको तरिका हुँदो रहेछ नि त।
हजुर। मेरो केसमा चाहिँ I think I am a night owl, होइन? मलाई चाहिँ बिहान भन्दा पनि I feel more productive. मलाई चाहिँ बेलुका चाहिँ के हुन्छ भन्दाखेरि that's my time, होइन, जस्तो लाग्छ कि। सो यदि म एज अ स्टुडेन्ट पढ्दाखेरि पनि म बेलुका पढ्न चाहिँ मैले धेरै कुराहरू मैले छिटो पढ्न सकेको हो कि जस्तो मलाई फिल हुन्थ्यो कि। सो मर्निङमा चाहिँ कस्तो भने उठ्यो अनि अलिकति क्राङ्की जस्तो फिल हुने, होइन, उठ्यो अनि त्यही त्यो निन्द्राकै धुनमा भएको जस्तो मलाई चाहिँ पर्सनली त्यस्तो फिल भएर सो नाइट टाइम चाहिँ I prefer night time.
Okay, अब हामी मोटिभेसनको एकदम धेरै कुरा गर्छौँ होइन, अहिले स्पेसल्ली अहिलेको समयमा चाहिँ फेरि म यो कुरा जोड्नै पर्छ कि किन भन्दाखेरि अहिलेको समयमा हामीले मोटिभेसन जहाँ पनि पाइरहेको हुन्छौँ, तर हुन त खासमा त्यो मोटिभेसनको वेट छ, इम्पोर्टेन्स छ, तर पनि हामीले पाउँदै गर्दाखेरि हामीले त्यो मोटिभेसनलाई राइट वेमा लिन नसकेको हो कि कस्तो लाग्छ तपाईँलाई?
हजुर। मोटिभेसनको कुरा गर्नुभयो। सो I think motivation चाहिँ it's very important, होइन? यदि कुनै पनि कुरामा हामी मोटिभेटेड छैनौँ भने त I don't think we can carry that thing forward। तर के हुन्छ भन्दाखेरि हाम्रो मोटिभेसन चाहिँ एकदम एफेमेरल कि सर्ट लिभड हुन्छ कि, होइन? जोस आउँछ अचानक, होइन, मैले त केही गर्नुपर्छ भन्ने खालको जोस आयो, मोटिभेटेड भयो, अनि त्यो मोटिभेसन चाहिँ एकछिनमा सेलाएर गयो भने चाहिँ I think that sort of motivation would not work। एउटा कन्सिस्टेन्ट मोटिभेसन छ भने चाहिँ I think त्यसले चाहिँ that would yield effective results।
अनि अनि हामी डिसिप्लिनको पनि कुरा गर्छौँ नि त।
हजुर।
अब कहिलेकाहीँ यो डिसिप्लिनको कुरा गर्दै गर्दाखेरि अलि बढी पेलेको जस्तो लाग्छ क्या, होइन? कुनै कुनै कुरामा जस्तै तपाईँ डिसिप्लिन हुनुपर्छ भन्दै गर्दाखेरि अफकोर्स लाइफ हो, कहिलेकाहीँ अफ हुन्छ, कहिले अन हुन्छ, कहिलेकाहीँ माथि हुन्छ, कहिलेकाहीँ तल हुन्छ, तर त्यो कन्सिस्टेन्ट लेभलमा त डिसिप्लिन हुन त सधैँ त सकिँदैन नि त।
हजुर।
तर यसमा चाहिँ मैले के जोड्न खोजिरहेको छु भन्दाखेरि अब डिसिप्लिनमा बसिन्छ। फर इक्जाम्पल, म यो न्यु इयरबाट म जिम गर्न चाहन्छु, that's my discipline. अनि मैले गर्न थालेँ, एक महिनासम्म एकदमै हार्डवर्क गरेर गरेँ, बिचमा मेरो एक हप्ता ग्याप भयो। अब मेरो त डिसिप्लिनको त्यो एउटा रुटिन त ब्रेक भयो।
हजुर।
त्यो ब्रेक भइसकेपछि चाहिँ त्योभन्दा पछाडि चाहिँ मलाई फेरि त्यो डिसिप्लिनमा जान गाह्रो हुन्छ कि। अनि त्यस्तो समयमा चाहिँ कसरी आफूलाई मोटिभेट गर्ने र कसरी आफूलाई डिसिप्लिनमा राख्ने त?
That is something that I am learning myself, होइन। म आफैलाई पनि अब कसरी डिसिप्लिन्ड हुने भन्ने कुरा चाहिँ म एभ्री डे प्रोसेसमै छु, होइन। तर I think कुनै पनि मान्छेले चाहिँ के हुन्छ भन्दाखेरि अब डिसिप्लिनको लागि चाहिँ अब you have to accept it के। जस्तै हामीले अन अ डेली बेसिस, अब सजिलो हुने भए त जसले पनि गर्थ्यो नि त, होइन। सो के सोच्नुपर्छ भन्दाखेरि अन अ डेली बेसिस त्यसलाई चाहिँ बोझको रूपमा लिएर मैले यो गर्नु परेको छ भन्ने सोच्यो भने चाहिँ त्यो डिसिप्लिन एकदम सर्ट लिभड, होइन, हुन्छ, होइन। तर होइन, this is for my own good, this is for my growth भन्ने खालको हामीले चाहिँ दिमागमा राख्यौँ, होइन। र कहिलेकाहीँ चाहिँ हामीलाई त्यो हुन्छ नि, हामी लेस मोटिभेटेड फिल भइराखेको बेला पनि we remind our self, होइन, मैले यो किन स्टार्ट गरेको थिएँ भन्ने खालको हामीले रिमाइन्ड गऱ्यौँ, होइन, त्यो कुरालाई रिफ्लेक्ट गऱ्यौँ भने चाहिँ I think we can maintain that discipline जस्तो लाग्छ। अनि त्यो डिसिप्लिन जब मेन्टेन गर्छौँ नि हामी, त्यो डिसिप्लिन फेरि कस्तो भने ओभर एम्बिसियस नहुने कि। हजुरले भन्नुभयो नि, अब जस्तै म महिनाको 30 दिनमा 30 दिनै जिम जान्छु भनेर यदि हामीले सोच्यौँ, अथवा दिनको 24 घन्टामा म 22 घन्टा चाहिँ पढ्छु, 2 घन्टा सुत्छु भन्ने खालको कुरा राखेर अनि हुन्छ नि, ल 2 दिन 3 दिन त गरिहाल्ला अरे, तर त्यो पछि त कन्टिन्यू गर्न सकिँदैन नि त, होइन, हाम्रो बडीले सपोर्ट गर्दैन नि त। सो हामी कस्तो भने डिसिप्लिनको कुरा गरिराख्दाखेरि चाहिँ अगाडि हाम्रो जुन गोल छ त्यो चाहिँ एम्बिसियस हुनु पऱ्यो, but not overly ambitious, not unrealistic हुनु भएन कि, रियलिस्टिक हुनु पऱ्यो। र रियलिस्टिक छ भने चाहिँ अब हामीले के गर्छौँ भन्दाखेरि सर्टेन स्पेस पनि राख्छौँ कि अब म अब 3 दिन मजाले मैले अब एभ्री डे, जस्तै कोही एउटा मान्छे स्टुडेन्ट पढिराखेको छ भने एभ्री डे 8 आवर्स पढ्छु भनेर आफ्नो त्यो गोल मिट गऱ्यो भने त बाँकी टाइम त आफूलाई छ नि त, होइन। सो हजुरले जिमको कुरा गर्नुभयो, वर्कआउट गर्नको लागि पनि मेबी, होइन, म विकको अब स्टार्टिङमा चाहिँ एटलिस्ट 4 डेज चाहिँ म वर्कआउट गर्छु भन्ने खालको राख्यो भने त you have 3 extra days for you नि त। सो त्यस्तो भयो भने चाहिँ अब आफूलाई त्यो हुन्छ नि, रिचार्ज गर्नको लागि चाहिँ हामीले टाइम पाउँछौँ कि। सो त्यो रिचार्ज गर्नको लागि पनि मेबी हामीले थोरै स्पेस चाहिँ छोड्नुपर्छ जस्तो लाग्छ।
अब फेरि यो हाम्रो समयलाई, अहिलेको समयलाई भनौँ न, अहिलेको जेनेरेसन भन्दा नि जसले यो समयमा जिउनु भएको छ, हामी एउटै जेनेरेसनमा जिरहेको छौँ होला।
हजुर।
यो समयमा चाहिँ अब भनिन्छ कि अहिले चाहिँ सबैजना चाहिँ डिस्ट्र्याक्टेड छ, सोसियल मिडियाले गर्दा डिस्ट्र्याक्टेड छ, धेरैवटा इन्फर्मेसनले गर्दा डिस्ट्र्याक्टेड छ भनेर भन्छौँ नि त। अनि अहिले त टर्म्सहरू पनि आइरहेको छ कि एडिएचडी भन्दै आइरहेको छ, होइन? अनि यो समयमा चाहिँ हामीले सोसियल मिडिया त चलाउनै पर्छ, होइन?
हजुर।
कतिजना मान्छेले चाहिँ अब अघि तपाईँले भने जस्तै अगाडि फर्स्टमा चाहिँ सोसियल मिडिया चलायो चलायो चलायो, अनि एकदम टक्सिक फिल भयो, अनि गायब भयो जस्तो हुन्छ नि। अब कति मान्छेले चाहिँ के गर्छ भन्दा सोसियल मिडिया एकदमै चलायो, त्यहाँबाट विभिन्न खालको इन्फर्मेसन लियो, स्याड भयो, अनि कहिलेकाहीँ डिएक्टिभेट गर्यो, फेरि रिएक्टिभेट गर्यो, डिएक्टिभेट गर्यो, रिएक्टिभेट गर्यो, अनि फेरि म डिसिप्लिनमा बस्छु भने फेरि डिएक्टिभेट गर्यो, फेरि डिप्रेस भयो, रिएक्टिभेट गर्यो, होइन? एउटा त्यो लुप चाहिँ चलिरहेको हुन्छ क्या। तपाईँले देखेको अथवा तपाईँ आफैले एकदम प्र्याक्टिकल तरिकाले चाहिँ कसरी सोसियल मिडिया चलाइरहनु भएको छ ताकि तपाईँको आफ्नो लाइफमा हुनुपर्ने फोकस पनि ठाउँमा छ र सोसियल मिडिया पनि आफ्नो ठाउँमा ब्युटिफुल्ली स्ट्यान्ड गरिरहेको छ?
सो मेबी हामीले सोसियल मिडियालाई चाहिँ I think अब धेरै टेक्निक हुन्छ, होइन, अब to limit the use of social media, social media युजै नगर्ने भन्ने त कुरै भएन, होइन। सो अहिलेको झन् यो एजमा त social media is very important, होइन। सो I think के गर्न सक्छौँ भने हामीले सोसियल मिडियाको युज चाहिँ एज अ रिवार्ड राख्ने, होइन। मेबी हाम्रो सर्टेन जुन गोल छ अथवा हामीले के गर्न खोजेका छौँ, होइन, अब त्यो हामीले गऱ्यौँ भने चाहिँ I use social media, होइन, जस्ट चिल। अब जे सोसियल मिडियामा म रिल मात्रै स्क्रोल गर्छु फर एन आवर भनेर बरु हामीले त्यसरी रिवार्ड जसरी राख्यौँ भने चाहिँ के हुन्छ भने अब हामीले we get things done पनि, अनि अब हामीले सोसियल मिडिया पनि युज गर्छौँ त्यस्तो जस्तो लाग्छ है मलाई चाहिँ।
अब तपाईँ आफ्नै पर्सनल कुरा गर्नु पर्दाखेरि चाहिँ अब हामी अहिले हेबिट्सको कुरा गरिरहेको छौँ, होइन? Is there any habit जुन चाहिँ हेर्दै गर्दा सानो थियो तर त्यो प्र्याक्टिसले गर्दा तपाईँको लाइफमा राम्रो, एकदमै ड्रास्टिक भनौँ अथवा एकदमै राम्रो खालको चेन्ज आयो? Is there any habit that you follow?
सो त्यस्तो ड्रास्टिक चेन्जेस आउने कुनै एउटा स्पेसिफिक ह्याबिट नभए तापनि I think एउटा ह्याबिटले चाहिँ के मलाई हेल्प गरेको छ भन्दाखेरि, I think habit भन्दा पनि माइन्डसेट भन्छु म यो अहिले मैले जुन भन्न लागिरहेको छु। सो त्यसमा चाहिँ I think if you are grateful for the things that you have, होइन, अहिले जे छ नि त्यो कुरामा चाहिँ ग्रेटफुल फिल गर्ने कि। कहिलेकाहीँ फेरि दिमागमा आउँछ है, ओहो हुन्छ नि, मलाई यो स्टेजमा पुग्नुपर्ने छ तर म त अझ पनि यहीँ छु भन्ने खालको फिलिङहरू आउँछ, होइन। तर त्यति बेलामा के कुरा बिर्सिनु भएन भने हामी पहिला हामीले हुन्छ नि आफूलाई जे इमेजिन गरेका थियौँ नि, त्यो स्टेजबाट त हामी धेरै माथि आइसकेका छौँ नि त। सो अब त्यो चाहिँ हामीले बिर्सिनु भएन कि पास्टको बिगुलले चाहिँ के कुरा चाहिँ इमेजिन गरेको थियो, के ड्रिम गरेको थियो, त्यो स्टेजमा त मेबी म अहिले छँदैछु, होइन। सो त्यही भएर I have to be grateful for things that I have भनेर चाहिँ अब एकचोटि रिफ्लेक्ट गर्ने र आफूले आफूले जे अचिभ गर्न खोजेको छ त्यसमा चाहिँ हार्डवर्क गर्ने, त्यसमा स्ट्राइभ गर्ने त गर्नु परिहाल्यो। र I think त्यसले मलाई केही हदसम्म हेल्प गरेको छ। कहिलेकाहीँ मलाई त्यो ओभरवेल्म पनि फेरि फिल हुन्छ है। जस्तै अब हजुरले भन्नुभयो नि, अब कसरी चाहिँ अब पोजिटिभली थिङ्क गर्ने त, होइन, कहिलेकाहीँ चाहिँ त्यस्तो थटहरू आउँछ, होइन। तर I try to be grateful for things that I have, अनि त्यसलाई चाहिँ हामीले अन अ डेली बेसिस चाहिँ रिफ्लेक्ट गऱ्यो भने चाहिँ I think help गर्छ।
यो अति ब्युटिफुल मेसेज पनि हो कि, किन भन्दाखेरि अहिले अघि हामीले भन्यो नि, एउटा मान्छे प्रोग्रेसिभ हुन खोज्दै गर्दा एकदमै रेस्टलेस फिल गरेर हुन्छ। त्यो बेलामा पनि कहिलेकाहीँ त रिफ्लेक्ट गरेर ग्रेटफुल हुनु त जरुरी छ नि त। कहिलेकाहीँ अब अरूसँग कम्पिट गरेर होला, त्यो बेलामा पनि ग्रेटफुल हुनु जरुरी छ। तपाईँले यो जुन कुरा भन्नुभयो, यो चाहिँ हरेक मान्छे जुनै पनि फेजमा छ भने एउटा हामी चाहिँ यहाँ जिउन आएको है लाइफमा, हामी चाहिँ यहाँ कसैसँग कम्पिट गर्न आएको, रेसमा चाहिँ आएको होइन भन्ने कुरा चाहिँ एकदमै क्लियरली यो कुराले चाहिँ बुझाउन सक्छ कि। अनि तपाईँको यो म्यासेज चाहिँ मलाई एकदमै मन पऱ्यो, होइन। अनि अब हामी सबैले फेरि यो कन्सिस्टेन्सीको कुरा गर्छौँ, होइन। अब जस्तै कन्सिस्टेन्सी पनि चाहिन्छ लाइफमा। कन्सिस्टेन्सी भएन भने कुनै पनि पोइन्टमा पुग्न त सकिँदैन। इभन हाइकिङ गर्दा गर्दै बिचमा रोकेर त हामी माथि त पुग्दैनौँ, होइन। तपाईँले आफूले सिक्दै गर्दा अथवा आफ्नो एजुकेसनल जर्नीमा भनौँ, सिक्दै गर्दाखेरि पढ्ने अनि आफूलाई क्यापेबल बनाउँदै लानेवाला जुन चाहिँ जर्नी छ, यो कन्सिस्टेन्सी ल्याउनको लागि चाहिँ कुनै इफेक्टिभ मेथड छ तपाईँसँग?
सो कुनै एउटा हार्ड एन्ड फास्ट रुल चाहिँ छ जस्तो लाग्दैन कन्सिस्टेन्सी डेभलप गर्नको लागि। जुन मैले अघिदेखि भनिराखेको छु नि, अब कन्सिस्टेन्सी मेन्टेन गर्नको लागि चाहिँ फर्स्ट चाहिँ के हुनु पऱ्यो भने आफ्नो दिमागमा why I want to do this भन्ने एउटा चाहिँ अवेरनेस हुनु पऱ्यो, होइन। मेबी अब हामीले हुन्छ नि आफूलाई ग्रो गर्नको लागि नै केही कुरा पर्स्यु गर्छौँ नि त, होइन, to achieve something that we really want, होइन, त्यस्तो खालको लागि हो नि त। सो कन्सिस्टेन्सी चाहिँ तब डेभलप हुन्छ जब हामी we remind our self कि ए, this is what I want to achieve, this is where I want to be भन्ने खालको जब हामीले सोच्छौँ नि, तब चाहिँ हामीमा I think एउटा ऊर्जा आउँछ कि कन्सिस्टेन्ट हुनको लागि। सो कुनै एउटा हार्ड एन्ड फास्ट रुल चाहिँ छैन, but you have to remind yourself why you have started this particular thing। अनि त्यो गर्दाखेरि चाहिँ I think you will be more consistent on a daily basis चाहिँ। When you remind yourself, you keep on doing it till you achieve what you actually want to achieve।
एउटा हाई पर्फर्मिङ स्टुडेन्टको चाहिँ थट प्रोसेस कस्तो हुन्छ र एक्सन्सहरू कस्तो हुन्छ?
सो अब हाई पर्फर्मिङ भनेर म आफूलाई भन्छु भन्दिनँ, होइन, तर जस्तै अब I think एउटा कुनै पनि स्टुडेन्ट, होइन, हाई पर्फर्मिङ भनौँ अथवा कुनै पनि स्टुडेन्टले हजुर, ओके, हाई पर्फर्मिङ इन्डिभिजुअल्सको माइन्डसेट चाहिँ कस्तो हुन्छ भन्दाखेरि I think they try to become better version of themself as compare to the past, होइन।
High performing individuals.
अहिले म जुन स्टेजमा छु, मसँग जति नलेज छ, त्योभन्दा चाहिँ म बेटर हुनुपर्छ भन्ने एउटा माइन्डसेट हुन्छ जस्तो लाग्छ, rather than comparing with any other individual, होइन। सो अरू कुनै मान्छेले के गरिराखेको छ भन्ने खालको माइन्डसेट राख्नुभन्दा पनि मैले चाहिँ कति प्रोग्रेस गरेँ, कति प्रोग्रेस गरिराखेको छु भन्ने चाहिँ एउटा माइन्डसेट राख्छ कुनै पनि एउटा हुन्छ नि त्यस्तो खालको इन्डिभिजुअलले जस्तो लाग्छ मलाई।
प्रेसर र कम्पेरिजनको कुरालाई लिएर चाहिँ हामीले कसरी सिक्छौँ भन्ने भनौँ न, अथवा त्यो एस्पेक्टमा चाहिँ कुरा गर्छौँ। काहीँ न काहीँ हामी एउटा कम्पेरिजनको लुपमा चाहिँ छौँ जस्तो लाग्छ कि।
एकदम।
होइन, आफै आफैसँग हो अथवा केसँग। तपाईँ आफ्नै चाहिँ एक्सपिरियन्स कस्तो छ कम्पेरिजनलाई लिएर?
सो कम्पेरिजनलाई लिएर चाहिँ हुन्छ नि, म एकदम ओभर थिङ्किङ गर्ने मान्छे, होइन। अझ केही वर्ष अगाडि त हुन्छ नि कस्तो खालको स्टेजमा भन्दाखेरि comparing aspects of your life with somebody else's life, होइन। सो त्यो चाहिँ I think धेरैजनाले यो गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि अब we forget कि we are walking in two different timelines भनेर, होइन। जस्तै हजुरको आफ्नो एउटा जर्नी छ, आफ्नो एउटा टाइमलाइन छ र मेरो एउटा आफ्नो जर्नी छ, मेरो एउटा आफ्नो टाइमलाइन छ र म त्यो आफ्नो पाथमा कसरी हिँडिराखेको छु, मैले हजुरसँग कम्पेयर गर्दा अथवा अरू कुनै पनि मान्छेसँग कम्पेयर गर्दा त I don't think that's fair enough नि, होइन? किनभने हजुर र मेरो सर्कमस्टान्सेस डिफ्रेन्ट छ होला, होइन? हजुरले चाहिने, हजुरले लाइफमा इमेजिन गरेको, ड्रिम गरेको कुरा र मैले ड्रिम गरेको कुरा डिफ्रेन्ट कुराहरू छ होला। तर हामी के गर्छौँ भन्दाखेरि मेबी हामी एउटै एज ग्रुपको मान्छे छौँ अथवा मेबी हामीले हुन्छ नि अब क्लासमा सँगै पढेको साथीहरू जस्तो छौँ भने चाहिँ हामी के गर्छौँ भने कम्पेयर गर्छौँ कि अब त्यति बेलामा चाहिँ ओहो, उसले त यता काम गर्न थालिसकेछ, मैले त कतै काम गर्नै थालेको छैन, होइन? ओहो, उसले त यहाँनिर पढ्न थालिसकेछ, मैले त पढ्न थालेकै छैन। सो यस्तो खालको कम्पेरिजन चाहिँ हामी गर्न थाल्छौँ कि र यो टेन्डेन्सीबाट चाहिँ म पनि एफेक्ट भएको हो कि एट टाइम्स चाहिँ I use to forget कि मेरो त पाथ नै डिफ्रेन्ट हो नि त, होइन? सो मैले कसैसँग कम्पेयर गरेर त that would not be justified for me नि त। सो मैले आफ्नो जर्नी चाहिँ म कहाँबाट कहाँ पुगेँ, म पछाडि थिएँ भने कति अगाडि आएँ भनेर त कम्पेयरै गर्नु छ भने I think you should compare with your own version, your past version, होइन? सो अरू कुनै मान्छे जो चाहिँ कम्प्लिटली डिफ्रेन्ट टाइम लाइनमा हिँडिराखेको छ, I don't think that's fair for yourself to compare with somebody else.
अब हामी फेरि यस्तो समाजमा जिउँछौँ, होइन? यो सायद अरू देशमा पनि अप्लाई हुन्छ होला। अब हामी स्पेसल्ली नेपालमा भएको हिसाबले नेपाली परिवेशको कुरा गरौँ। अनि स्पेसल्ली जब तपाईँ एउटा स्टुडेन्ट हुनुहुन्छ, जब तपाईँ अझ राम्रो स्टुडेन्ट हुनुहुन्छ, अझ त्यसको त्योभन्दा अझ एक्स्ट्रा चाहिँ अझ तपाईँ फ्यामिलीमा ट्रस्ट गरेको र एक्सपेक्टेसन राखेको मान्छे हुनुहुन्छ अथवा यङ मान्छे हुनुहुन्छ भने त धेरै खालको कुरा त आउँछ नि त, माइन्डमा आउँछ, होइन? अनि जब सोसाइटीको एक्सपेक्टेसन छ अथवा सोसाइटीको नर्म्स छ भनौँ, फ्यामिलीको एक्सपेक्टेसन छ, यो सबै कुराहरू हुँदै गर्दाखेरि चाहिँ यो एक्सपेक्टेसन्सहरूलाई अब कम्प्लिटली नकार्न त सकिँदैन होला, तर त्यसको साथसाथमा पनि कसरी हेल्दी लाइफ चाहिँ जिउन सकिन्छ त, एकदमै ठुलो क्ल्यास नगरिकन?
एक्सपेक्टेसनहरू एउटा सर्टेन लिमिटसम्म भयो भने चाहिँ त्यसले मोटिभेट नै गर्छ, होइन? Be it society, be it your family members, होइन? सो केही सर्टेन एक्सपेक्टेसन राख्नु भएको छ भने we get motivated because we think कि people are expecting things from us, so maybe मैले अझ मेहनत गर्नुपर्छ, maybe I have to achieve things भन्ने खालको एउटा थट प्रोसेस डेभलप हुन्छ र I think that really helps, होइन? तर जब त्यो एक्सपेक्टेसनले एउटा प्रेसरको रूप लिन्छ नि, होइन? सो त्यति बेलामा चाहिँ I think कि सोसाइटी होस् अथवा फ्यामिली होस्, इभन if your parents नै हो भने पनि हुन्छ नि, त्यो एक्सपेक्टेसनको बन्धनबाट चाहिँ आफूलाई छुटाउनु पर्छ कि। So even if it's your parents, तर it's your life नि त at the end of the day, होइन? सो हामीले के गर्नुपर्छ भन्दाखेरि त्यो प्रेसरबाट चाहिँ आफूलाई मुक्त गर्नुपर्छ कि। अब आफूले कसैले मबाट के एक्सपेक्ट गरेको छ र आफूले अरूको एक्सपेक्टेसन फुलफिल गर्नतिर लाग्यो भने त के हुन्छ भने different people are going to expect different things from you, होइन?
ट्रु।
अनि त्यस्तो गर्दाखेरि चाहिँ अब maybe what you expect from yourself, तपाईँले आफूबाट चाहिँ के एक्सपेक्ट गर्नुहुन्छ र तपाईँले आफूले चाहिँ के चाहनुहुन्छ गर्न, I think त्यसमा चाहिँ फोकस गर्नुपर्छ rather than society or family, even if they are your own parents जस्तो लाग्छ मलाई चाहिँ। सो सर्टेन लिमिटसम्ममा if it is motivating you to do something good, fine, होइन? तर यदि त्यसले एउटा प्रेसरको रूप लिइराखेको छ, if it is inducing stress in you भने चाहिँ I don't think अरू कसैको एक्सपेक्टेसनले गर्दाखेरि चाहिँ you need to take that mental burden.
अब अघि नै हामीले स्टुडेन्ट्सको लाइफमा हुँदै गर्दाखेरि सर्टेन लेभल अफ सेटब्याक्स र certain level of failure face गर्नै पर्छ भन्ने कुरा भइसक्यो, होइन? जहाँ तपाईँले पनि आफैले फिल गरेको सेटब्याक्स पनि छँदैछ। अब एउटा स्टुडेन्टले चाहिँ अहिले मानव उसले क्लासमा फेल भइरह होला अथवा उसले सोचेको जस्तो रिजल्ट नआइरह होला, त्यो फेलियरलाई चाहिँ उसले कसरी लिनुपर्छ भनेर सुझाव दिनुहुन्छ?
एउटा कुनै पनि स्टुडेन्टले त्यस्तो कुनै फेलियर सिचुएसन चाहिँ फेस गरिराखेको छ भने चाहिँ I think that student needs to understand कि it is a stepping stone, होइन? सो एउटा फेलियर भयो भन्दैमा that is not the end of the world, होइन? त्यहाँमाथि त्यो फेलियर पनि के कुरामा भएको छ, if that's something that you are not interested in भने त त्यो कुरामा फेल भएर पनि फरक परेन नि त, किनभने that's not something that you are actually interested about. Maybe त्यो मान्छेको इन्ट्रेस्ट चाहिँ अरू कुनै कुरामा छ कि, होइन? तर यदि कहिलेकाहीँ हुन्छ नि, केही पनि कुरालाई लिएर हामी एकदमै डेस्परेट छौँ, हामी एकदमै एक्साइटेड छौँ, इन्ट्रेस्टेड छौँ, त्यस्तो हुँदा पनि फेलियर सिचुएसनहरू हामीले फेस गर्नुपर्ने हुन्छ। र त्यस्तो फेलियर सिचुएसन फेस गऱ्यो भने पनि I think we should not forget कि अब त्यो भनेको एउटा चाहिँ अब मेबी अपर्च्युनिटी हो, होइन?
म केही कुरामा ल्याक गरिराखेको थिएँ र I have to make myself better भन्ने खालको चाहिँ अब एउटा इन्डिकेसन हो भनेर चाहिँ लिनुपर्छ जस्तो लाग्छ, रादर देन हुन्छ नि थिङ्किङ कि मलाई चाहिँ यस्तो भयो, म फेल भएँ, I am not worthy enough भन्ने खालको फिलिङ डेभलप गर्नुभन्दा पनि maybe this is an opportunity for me to learn something more भनेर चाहिँ लिनुपर्छ जस्तो लाग्छ।
फेरि अर्को एउटा एकदमै इन्ट्रेस्टिङ पाटो भनौँ अथवा एउटा स्याड पाटो भनौँ, त्यो छ कि जस्तै तपाईँ एउटा गुड बुकमा हुनुहुन्छ होइन भने चाहिँ तपाईँ एउटा राम्रो विद्यार्थी हुनुहुन्छ, राम्रो छोरा अथवा छोरी हुनुहुन्छ भने चाहिँ तपाईँबाट झन् त्यो पर्फेक्सनको आश गरिन्छ कि। अनि त्यो पर्फेक्सनको आश गरिन्छ, अनि त्यसले गर्दा तपाईँलाई प्रेसराइज भइरहेको हुन्छ, त्यही पनि you still try to act perfect होइन, तर भित्र त धेरै कुराहरू गइरहेको हुन्छ। बरु एउटा जो मान्छे अगाडि नै हेर्दै गर्दा उसले त काम बिगारिरहेको छ, उसले त गर्दैन भन्ने एउटा एक्सपेक्टेसन लेस भएको हुन्छ, उसँग चाहिँ एउटा फ्रिडम अफ एक्सप्लोरिङ भनौँ, त्यो एउटा स्पेस रहन्छ कि। तर अघि मैले भने जस्तै जो चाहिँ गुड बुकमा छ, उसले चाहिँ सबै कुरा राम्रोसँग गरिरहेछ, तर ऊ पर्फेक्सनको लुपमा छ भने चाहिँ त्यो उसले त प्रेसर फिल गरिरहेछ नि त। त्यो बेलामा चाहिँ उसले कसरी डिल गर्नुपर्छ अथवा कसरी भोइस आउट गर्नुपर्छ ताकि उसको प्यारेन्ट्सले भनौँ अथवा उसको टिचर्सले भनौँ त्यो बुझिदियोस्?
सो यस, हजुरले यो जुन कुरा भन्नुभयो, it's completely true होइन। किनभने कुनै पनि मान्छे पहिल्यै गुड बुक्समा छ, कुनै पनि मान्छे चाहिँ अरूले पर्सिभ गर्दाखेरि यो मान्छे चाहिँ एकदमै राम्रो मान्छे हो, यो मान्छेले राम्रो गर्छ भन्ने पर्सेप्सन राख्दाखेरि चाहिँ के हुन्छ भने उसको इच एन्ड एभ्री स्टेप चाहिँ के हुन्छ भने स्क्रुटिनाइज हुन्छ कि। अब सानो एउटा केही भयो भने पनि ओहो, यो मान्छेले यस्तो गर्यो भन्ने खालकोतिर हामी सोच्छौँ नि त। तर यदि कुनै पनि मान्छेबाट त्यति धेरै एक्सपेक्ट कसैले गर्दैन भने चाहिँ that person has a freedom to explore, हजुरले भनेको जस्तै हो। सो I think मलाई चाहिँ के लाग्छ भन्दाखेरि त्यस्तो केसेसमा चाहिँ अब फर्स्टमा चाहिँ मैले अघि पनि भनेँ नि, what you expect of yourself होइन। सो अरू कसैले आफूलाई कसरी पर्सिभ गरिराखेको छ, त्यसमा चाहिँ धेरै आफूले ध्यान नदिने होइन। किनभने at the end of the day जब हामीले एभ्री पर्सनको आफूलाई लिएर एक्सपेक्टेसन फुलफिल गर्न खोज्छौँ नि, तब हामी खुसी नै हुन सक्दैनौँ कि। किनभने हरेक मान्छेको त डिफ्रेन्ट पर्सेप्सन हुन्छ। कसैले मलाई अब एउटा रूपमा पर्सिभ गर्छ, कसैले अर्को रूपमा पर्सिभ गरिराखेको हुन्छ नि त। अनि त्यही भएर चाहिँ मलाई के लाग्छ भन्दाखेरि एउटा स्टुडेन्टले चाहिँ what that person actually wants भन्ने कुरा चाहिँ हामीले अगाडि बुझ्नुपर्छ होइन। What you actually want, आफूले के चाहिन्छ, what I actually want भन्ने कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ। र अरू कसैले मलाई कसरी पर्सिभ गरिराखेको छ, अब त्यो भन्दै गर्दा फेरि अब मैले भनेको जस्तो सजिलो हुँदैन होइन। किनभने ओहो, यो मान्छेले मबाट यस्तो एक्सपेक्ट गरिराखेको छ, so I have to do something भन्ने त आउँछ नै होइन। तर I think हामीले के पनि बुझ्नुपर्छ भन्दाखेरि it's our life नि त। अरूले हामीलाई कसरी पर्सिभ गर्छ भन्दा पनि मैले आफूलाई कसरी पर्सिभ गर्छु, त्यो इम्पोर्टेन्ट छ नि त। सो I think त्यसमा चाहिँ बढी एम्फेसिस दिनुपर्छ।
अब यो भन्ने बित्तिकै अलिकति मेन्टल हेल्थको पनि कुरा आयो कि, किनकि त्यो मेन्टल हेल्थको कस्टमा पाएको गुड बुक के काम होइन, त्यो गाह्रो पनि कुरा हो। अब तपाईँ आफैले चाहिँ अब किनभने अरूले तपाईँको एक्सपिरियन्सबाट सिकोस् भन्ने चाहन्छु म चाहिँ, तपाईँ आफैले चाहिँ मेन्टल हेल्थ र एकाडेमिक सक्सेस बिचमा चाहिँ कसरी ब्यालेन्स गरिरहनु भएको छ ताकि तपाईँको एकाडेमिक्स पनि राम्रो भइरहेछ? किनकि तपाईँ त अलरेडी अ गुड इक्जाम्पल नि, तपाईँले एकाडेमिकली राम्रो गरिरहनु भएको छ, एकाडेमिकभन्दा बाहिर पनि राम्रो गरिरहनु भएको छ, मेन्टल स्टेटको कुरा गऱ्यो भने you're जली पर्सन होइन। यसको बिहाइन्ड चाहिँ कस्तो खालको काम गरिरहनु भएको छ ताकि यो मेन्टल हेल्थ र एकाडेमिक्स दुइटै ब्यालेन्स भइरहेछ?
So I think mental health र एकाडेमिक्स दुइटै ब्यालेन्स गर्नको लागि चाहिँ, ओके, फर्स्टमा चाहिँ जस्तै हजुरले भन्नुभयो नि, अब कतिजना मान्छेहरू we SIM हुन्छ नि बाहिरबाट एकदमै खुसी जस्तो देख्छौँ, तर हुन्छ नि there are things going on people's mind र त्यो सबैको केसमा हुन्छ कि। हामी के गर्छौँ भन्दाखेरि एउटा मान्छेलाई हेर्छौँ अनि ओहो, यो मान्छे त कस्तो ह्यापनिङ होइन, कस्तो खुसी लाइफमा, कति ट्यालेन्टेड भनेर पर्सिभ गर्छौँ, but we fail to see the things हुन्छ नि अन्डरनिथ के होइन। किनभने सब एभ्री पिपल हुन्छ नि have their own set of problems नि त होइन। सो त्यो कुरा चाहिँ हामीले बिर्सिनु हुँदैन होइन। अनि अर्को कुरा भनेको चाहिँ अब आफूलाई त्यो कुरामा इन्ट्रेस्ट छ भने, जस्तै मलाई मेरो केसमा मलाई एकाडेमिक्समा इन्ट्रेस्ट छ, अर्को मान्छेलाई नहुन सक्छ होइन। र म एकाडेमिक्स पर्स्यु गरिराखेको छु, त्यही भएर पनि मेबी हुन्छ नि I'm in a better place भन्ने जस्तो पनि मलाई लाग्छ। अनि अर्को कुरा भन्दै गर्दाखेरि जस्तै हजुरले भन्नुभयो नि, त्यो सक्सेस के कामको जसले चाहिँ अब हाम्रो मेन्टल हेल्थलाई नै कम्प्लिटली डेटोरिएट गर्छ होइन। सो हामीले त्यो चाहिँ बिर्सिनु भएन होइन। हामीले केही पनि कुरा अचिभ गर्न खोजिराखेका छौँ भने चाहिँ we also need to be sure that it is not impacting us.
In a negative way, होइन? अनि कसैको उयो हुन्छ नि, कसैको एक्सपेक्टेसन फुलफिल गर्नको लागि होइन, अघि पनि हामीले यो कुरा गऱ्यौँ, होइन, आफूलाई के कुरा इन्ट्रेस्ट छ, होइन, त्यो कुरा पर्स्यु गऱ्यो भने चाहिँ I think हाम्रो मेन्टल हेल्थ पनि हुन्छ नि, के भन्छ, यो ब्यालेन्समा हुन्छ कि। सो एकाडेमिक्स र मेन्टल हेल्थ ब्यालेन्स गर्नको लागि चाहिँ हामीले के गर्नु पऱ्यो भन्दाखेरि अब एउटा कुरा भनेको we need to understand कि that does not define me completely. मेरो एकाडेमिक्सले मात्र मलाई कम्प्लिटली डिफाइन गर्दैन, होइन? I give it my level best, तर if things do not turn my way, if things are not as I expected them to be, त्यो बेलामा चाहिँ that is not the end of the day है मेरो लागि, होइन? I can always do better भन्ने खालको चाहिँ आफूले सोच्नुपर्छ। र त्यो खालको एउटा अवेरनेस भयो भने चाहिँ I think हामीले मेन्टल हेल्थलाई पनि एउटा राम्रो स्टेटमा राख्न सक्छौँ। र अर्को भनेको चाहिँ I think you need to trust people around you. अनि आफ्नो हुन्छ नि कम्फर्टको मान्छेहरू हुन्छ नि, मेरो केसमा चाहिँ मेरो लागि मेरो दिदीहरू हो, होइन? मलाई कुनै पनि एउटा डाउट आएको छ अथवा मेरो मेन्टल हेल्थ एकदमै नराम्रो स्टेटमा छ भने चाहिँ म छिट्टो छिट्टो दिदीहरूसँग कुरा गरिहाल्छु कि। अनि त्यो गर्दाखेरि के हुन्छ भने I become grounded. अनि मलाई ए हो त है, यस्तो पो हो त, मैले यत्रो ठुलो रूपमा त लिनुपर्ने कुरै छैन त, होइन? एउटा एकाडेमिक्स त हो नि, होइन? मैले किन यत्रो प्रेसर लिइराखेको भन्ने जस्तो फिल हुन्छ कि। सो त्यसको लागि चाहिँ you have to know your person, होइन? आफ्नो मान्छेको हो, उहाँहरूसँग सेयर गर्ने कुराहरू, अनि त्यस्तो गऱ्यो भने पनि हेल्प गर्छ जस्तो लाग्छ।
अहिले चाहिँ हामीले स्टुडेन्टको एङ्गलबाट कुरा गऱ्यौँ, होइन? एउटा कुरा चाहिँ फेरि बुझ्नुपर्ने चाहिँ, किनकि यो टु वेज हुन्छ कि, जस्तै हामीले अब आफ्नो बच्चाबाट चाहिँ सबै खालको पर्फेक्सन खोजेर मात्रै बसिरहेको पनि हुन सक्छ नि त, एउटा प्यारेन्ट्सले, एउटा टिचरले। अब एउटा टिचर र प्यारेन्ट्सलाई चाहिँ तपाईँले एज ए स्टुडेन्ट, तपाईँ आफै स्टुडेन्ट भएको कारणले गर्दाखेरि कसरी एउटा रिक्वेस्ट भनौँ अथवा चाहिँ कस्तो खालको अप्रोच चाहिँ राखिदिनुहोस् भन्न चाहनुहुन्छ, ताकि एउटा यङ मान्छे जसलाई चाहिँ कन्फिडेन्ट बिल्ड गर्नु छ तर अलिकति गाह्रो भइरहेछ भने एउटा टिचरको रोल के हुनुपर्छ, एउटा प्यारेन्ट्सको रोल के हुनुपर्छ, ताकि उसले आफ्नो लाइफमा एक्सेल गर्न सकोस्?
I think एउटा टिचर र पेरेन्टको रोल चाहिँ स्टुडेन्टको लाइफमा कस्तो हुनुपर्छ भन्दाखेरि एभ्री कुरा अपोज गर्ने भन्दा पनि I think they should be good listeners है। मेबी टिचर होस् अथवा पेरेन्ट्स है, सो उहाँहरूले चाहिँ गुड लिसनर उहाँहरू हुनुभयो, होइन? किनभने एउटा कुनै पनि स्टुडेन्टले चाहिँ आफ्नो एउटा प्रब्लम एक्सप्रेस गरिराखेको छ, कुनै पनि कुरामा डिफिकल्टी फेस गरिराखेको छ, होइन, भने that might be new to parents and teachers, होइन? किनभने उहाँहरूको बेला र हाम्रो बेला डिफ्रेन्ट थियो, होइन? सो उहाँहरूले चाहिँ आफ्नो टाइमसँग कम्पेयर चाहिँ गर्नु भएन कि। सो हामी पनि त स्टुडेन्ट भएको हो, खै हामीलाई त यस्तो हुँदैन थियो।
हामीलाई त पिट्थ्यो।
त्यही त, होइन? हामीलाई त डङ डङ त्यो टिचरहरूले कुट्नुहुन्थ्यो, हामी त केही पनि भन्दैन थियौँ, होइन? सो त्यस्तो खालको थट यदि टिचरहरूले अथवा पेरेन्ट्सहरूले पनि, हामी पनि स्टुडेन्ट थियौँ, हामी त्यो सातवटा खोला तरेर स्कुल जान्थ्यौँ, खै हामीलाई त केही गाह्रो हुँदैन थियो, तिमीहरूलाई यतिमै खै मेन्टल हेल्थका कुरा गर्छौ भन्ने खालको यस्तो कुरा गर्नुभयो भने चाहिँ I think के हुन्छ भने त्यो एउटा रिलेसनसिप हुन्छ नि, एउटा पेरेन्ट र चाइल्डको रिलेसनसिप होस् अथवा टिचर र स्टुडेन्टको रिलेसनसिप होस्, त्यो चाहिँ झन् टाढिँदै जान्छ कि, एउटा नेगेटिभ हुन्छ नि लाइटमा जान्छ कि। सो I think teacher र पेरेन्टले चाहिँ स्टुडेन्टको पर्सपेक्टिभ बुझ्नु पऱ्यो। That might be new to them, होइन? उहाँहरूले पहिला एक्सपिरियन्स गर्नु भएको नहुनसक्छ, तर के गर्ने भने they have to lend their ear, होइन? अनि एकचोटि बुझ्न खोज्नु पऱ्यो स्टुडेन्टहरूको पर्सपेक्टिभ। अनि त्यस्तो गर्दाखेरि चाहिँ एउटा भ्याल्युड फिल हुन्छ कि स्टुडेन्टलाई, होइन? अनि त्यो भ्याल्युड फिल भइसकेपछि चाहिँ I think things get better on their own जस्तो लाग्छ मलाई चाहिँ।
अब चाहिँ हामी अलिकति स्किल्स र फ्युचरलाई लिएर कुरा गरौँ, होइन? किनकि हरेक समयमा फ्युचर भन्ने कुरा हुन्छ। जस्तै अब अघि तपाईँले भन्नुभयो, त्यो दुईवटा कालखण्डलाई अथवा त्यो समयलाई चाहिँ हामीले कम्पेयर गर्न मिल्दैन, किनकि यो कालखण्ड भन्ने शब्द अहिले हाम्रो पोडकास्टमा अलिकति पपुलर पनि भइरहेको छ, होइन? त्यही त भन्दै गर्दाखेरि अब उहाँहरूको लागि हामी बच्चा हुँदाखेरि we were the future, होइन? हामी नै फ्युचर थियौँ। अब हाम्रो लागि हामीभन्दा सानो भाइ बहिनीहरू अब पछिको फ्युचर हो, होइन? त्यसरी चाहिँ एउटा फ्युचर चाहिँ जहिले पनि बनिरहेको हुन्छ, सेप भइरहेको हुन्छ, त्यो अनप्रेडिक्टेबल नै हुन्छ हुन चाहिँ। तर तपाईँले अहिले हेर्दै गर्दाखेरि फ्युचरमा स्टुडेन्ट्सलाई एकदमै चाहिने मोस्ट निडेड स्किल्स चाहिँ के हुन्छ जस्तो लाग्छ तपाईँलाई?
I think फ्युचरमा स्टुडेन्टलाई एकदमै इम्पोर्टेन्ट स्किल्स भनेको, जस्तै म टेक्निकल स्किल्सतिर जाँदिनँ, I will focus more on the soft skills, होइन? किनभने टेक्निकल स्किल्स भनेको स्पेसिफिक हुन्छ, कुन फिल्डमा छ भन्ने, होइन? So I think first is communication skills. Maybe म यो कुरामा अलिकति बायस पनि हुनसक्छु because I am a public speaking enthusiast, अनि म एउटा टोस्ट मास्टर पनि भएर, होइन? सो पब्लिक कम्युनिकेसन स्किल्स भनेको चाहिँ I think no matter which field you are in, होइन, जुनसुकै फिल्डमा पनि if you know to communicate, If you know how to articulate your opinions, your views, होइन, आफ्नो कुनै पनि पर्सपेक्टिभलाई चाहिँ हामीले कसैको अगाडि चाहिँ हुन्छ नि एकदम क्लियरली राख्न सक्छौँ भने चाहिँ त्यसले जुनसुकै फिल्डमा पनि हेल्प गर्छ जस्तो लाग्छ। So communication skills would be one. अर्को भनेको चाहिँ I think adaptability, किनभने जस्तै कति चेन्ज भइरहेको छ नि त कुराहरू। जस्तै अब अहिले हेर्नु न, 3-4 वर्षसम्म हामीलाई आर्टिफिसियल इन्टेलिजेन्स भनेको त्यति धेरै थाहा पनि थिएन र थाहा भयो भने पनि हुन्छ नि we did not care much about it. तर अहिले त वर्ल्ड नै आर्टिफिसियल इन्टेलिजेन्समा रिभल्भ भइराखेको छ नि त। सो I think हामी चाहिँ एड्याप्ट हुन सक्नुपर्छ विथ टाइम, होइन। अब चेन्जिङ सिचुएसन हुनसक्छ लाइफमा। अब यदि त्यो अब आर्टिफिसियल इन्टेलिजेन्ससँग मात्र होइन, लाइफमै पनि हामी एउटा अहिले सिचुएसनमा छौँ, हामी पछि अर्को एउटा सिचुएसनमा हुन सक्छौँ नि त। सो त्यस्तो सिचुएसनमा चाहिँ हामी अहिलेको स्टेजमा स्टक हुनु भएन कि। So this is life, life changes and I have to adapt with it भन्ने खालको एउटा सेन्स हुनुपर्छ जस्तो लाग्छ। र the third one would be, I think यसलाई अब स्किल काउन्ट गर्न मिल्छ मिल्दैन, I think we can count it, that would be emotional intelligence है। किनभने Emotional intelligence जस्तै हामीले चाहिँ कुनै पनि एउटा मान्छेको इमोसन्स बुझ्ने, we have to put ourself into somebody else's shoes, होइन, कम्पेसनेट हुनु पऱ्यो, होइन, अलिकति काइन्ड हुनु पऱ्यो।
That's important.
एकदम रियाक्टिभ हुनुभन्दा पनि हामीले चाहिँ एकचोटि त्यो मान्छेले किन यसरी चाहिँ हुन्छ नि आफूलाई प्रेजेन्ट गर्यो भनेर चाहिँ हामीले त्यो हुन्छ नि what goes अन्डरनिथ चाहिँ बुझ्न सक्नुपर्छ जस्तो लाग्छ। र त्यही भएर कम्युनिकेसन स्किल्स, एड्याप्टेबिलिटी र इमोसनल इन्टेलिजेन्स चाहिँ फ्युचरमा हुनैपर्ने स्किल्स जस्तो लाग्छ मलाई।
अब कम्युनिकेसन भन्ने बित्तिकै फेरि मान्छेहरूलाई धेरै डाउट हुनसक्छ, किनकि some people might not feel like communication भन्ने बित्तिकै मैले गएर अरूलाई गएर आर्टिकुलेट गर्नुपर्छ कुरा भन्ने नहुनसक्छ। आफ्नै त्यो सेल्फ कम्युनिकेसन भनौँ न, त्योवाला एङ्गलमा चाहिँ एउटा स्टुडेन्टले अथवा एउटा यङ मान्छेले चाहिँ कस्तो खालको सेल्फ टक गर्नुपर्छ, कस्तो खालको सेल्फ कम्युनिकेसन गर्नुपर्छ ताकि उसलाई चाहिँ इन्टरनल्ली पनि हेल्प होस्?
हजुर। सो हजुरले इन्ट्रापर्सनल कम्युनिकेसनको कुरा गर्दै गर्दाखेरि चाहिँ I think आफूसँग पनि के कम्युनिकेट गर्नु पऱ्यो भन्दाखेरि you have to trust yourself, होइन।
इन्टरपर्सनल।
अब कहिलेकाहीँ हामी के हुन्छ भने दिमाग 10तिर वान्डर गर्छ नि त, होइन। सो त्यति बेलामा चाहिँ you have to believe in yourself, होइन। अनि कुनै पनि एउटा नर्भस सिचुएसन छ भने चाहिँ अनि हुन्छ नि आँखा बन्द गर्ने बरु, होइन, लामो सास लिने अनि reminding yourself it's all right, होइन। यो हुन्छ नि मैले त्यसरी रियाक्ट मात्र गरिराखेको हो, it's not a big deal भनेर चाहिँ आफूसँग त्यसरी कम्युनिकेट गऱ्यो भने चाहिँ I think that would help.
अब हामीले स्कुलमा सिक्छौँ, कलेजमा पनि सिक्छौँ, कति कुराहरू कलेज स्कुलमा सिकिन्छ, कति कुराहरू सिकिँदैन होइन। जुन एउटा यस्तो स्किल्स भनिदिनुहोस् होइन, जुन स्किल्स चाहिँ स्कुलमा सिकाउँदैन, कलेजमा सिकाउँदैन, तर त्यो लाइफमा चाहिँ अति नै इम्पोर्टेन्ट छ।
स्कुल लाइफमा कम सिकाइने तर लाइफमा धेरै इम्पोर्टेन्ट स्किल भनेको चाहिँ one thing that strikes my mind right now is stress management, emotional management भन्छु म चाहिँ है। किनभने अब हामीलाई स्कुलहरूमा के हुन्छ भन्दाखेरि हामीलाई एउटा त्यो हुन्छ नि स्ट्रेट लाइनमा राखिन्छ सबैजना स्टुडेन्टलाई र गो भनिन्छ र हामी त्यसमा नै कुद्छौँ र हुन्छ नि we want to achieve things, होइन। अब हामीलाई एकाडेमिक्समा होस् अरू कुरामा हो, we want to Excel, होइन, त्यो गर्छौँ। तर हामीलाई के हुन्छ नि स्ट्रेस म्यानेज गर्नको लागि, होइन, लाइफमा डिफ्रेन्ट सिचुएसनहरू आउन सक्छ, त्यसलाई कसरी डिल गर्ने, अब अनसर्टेन्टी ह्यान्डलिङ भन्छ नि, लाइफ भनेको त एकदम अनसर्टेन छ नि त। सो त्यस्तो सिचुएसनमा चाहिँ हामी कसरी स्टेबल रहने, होइन, कसरी चाहिँ हामी हुन्छ नि एङ्सियस नहुने भन्ने खालको कुराहरू चाहिँ त्यति धेरै डिस्कस हुन्छ जस्तो लाग्दैन मलाई स्कुल लाइफमा। र I think these are the things that really need to be discussed from very early stages in school life.
एउटा स्टुडेन्ट 20 इयर्स पुग्नुभन्दा अगाडि उसले डेभलप गर्नै पर्ने तिनवटा हेबिट भनौँ अथवा कुनै पनि हेबिट भन्नु पऱ्यो भने?
सो तिनवटा हेबिट बिफोर 20 डेभलप गर्नुपर्ने चाहिँ अब के के हुनसक्छ भन्दाखेरि I think in my opinion हामीले कन्सिस्टेन्सीको कुरा गरिराखेका छौँ, कन्सिस्टेन्ट हुनुपर्छ, होइन। सो कन्सिस्टेन्ट हुनको लागि पनि reminding yourself why I am doing this, अनि एभ्री डे चाहिँ त्यो गर्दै जाने गर्दै जाने, रिजल्ट नदेखिएला त्यही दिनमा तर ओभर टाइम देखिन्छ भन्ने एउटा अस्योरेन्स चाहिँ आफूले राख्नु पऱ्यो र कन्सिस्टेन्सी डेभलप गर्नु पऱ्यो। र अर्को भनेको चाहिँ I think curiosity, होइन। सो क्युरियस हुनु पऱ्यो कुरामा, होइन। केही पनि कुरा सिकिराखेको छौँ भने चाहिँ किन यस्तो त भनेर हामीले क्वेसन यदि गर्छौँ भने चाहिँ I think त्यसले चाहिँ हामीलाई एउटा एकदम राम्रो भर्जनमा चाहिँ डेभलप गर्छ जस्तो लाग्छ। र अर्को भनेको चाहिँ क्रिटिकल थिङ्किङ है। सो कुनै पनि कुरालाई चाहिँ अब हामीले एकदम क्रिटिकली एनालाइज गर्ने, होइन। सो यस्तो चाहिँ किन भयो त, होइन, भनेर चाहिँ हामीले इनडेप्थ त्यो कुरा चाहिँ बुझ्न खोज्यौँ भने चाहिँ I think पछिको लागि पनि एकदमै धेरै हेल्प गर्छ।
अब चाहिँ हामी अलिकति यो लाइफ र अचिभमेन्ट अनि त्यसपछि यो हाम्रो जुन चाहिँ फिलोसफी छ नि लाइफलाई लिएर, त्यो एङ्गललाई अलिकति तपाईँको फिलोसफिकल एङ्गल अलिकति बुझ्न चाहन्छु है।
हजुर।
तपाईँको अनुभवमा, किनभने तपाईँले धेरै कुरा अचिभ गर्नुभएको छ, I have seen you getting a lot of awards है, एन्ड you know that. अनि अचिभमेन्ट्सहरू आउँछ लाइफमा, अनि त्यसपछि अब हामी कहिले खुसी हुन्छ, कहिले दुःखी हुन्छ, त्यो सबै कुराहरू छ। र अचिभमेन्ट र ह्याप्पिनेस सँगै आउँदो रहेछ या अलि यो भिन्न भिन्नै कुरा हो?
I think achievement र ह्याप्पिनेस सँगै पनि आउँछ, होइन? किनभने when you achieve things, होइन, त्यति बेलामा खुसी लाग्छ। त्यो नेचुरल ह्युमन बिहेभियर हो। कुनै पनि कुरा आफूले एकदमै चाहेको छ र त्यो कुरा अचिभ भयो भने ह्याप्पिनेस फिल गर्नु त्यो भनेको नेचुरल हो। तर मलाई के लाग्छ भन्दाखेरि त्यो सँगै आउँछ भन्दै गर्दा पनि यदि हामीले हाम्रो ह्याप्पिनेसलाई चाहिँ कन्डिसनल बनायौँ, होइन, म यो अचिभ गर्छु अनि मात्र ह्याप्पी हुन्छु भन्यो भने that is never going to happen के। हामीले त्यो कुरा अचिभ गर्छौँ, अब त्यो पछि अब हामीले के गर्छौँ भने अर्को कन्डिसन राख्छौँ कि यो त भयो, अब चाहिँ म यो कुरा मैले अचिभ गरेँ भने म झनै ह्याप्पी हुन्छु भनेर हामीले एउटा कन्डिसन राख्छौँ, होइन? अनि फेरि त्यो पनि हामीले अचिभ गर्छौँ। अब फेरि त्यहाँ पुगेपछि अब हाम्रो अर्को एउटा हाम्रो कन्डिसन आउँछ कि ह्याप्पिनेसको लागि। सो त्यसले गर्दाखेरि चाहिँ अब यस, अचिभमेन्ट हुँदाखेरि we get happy, होइन, we become happy. तर त्यो भन्दै गर्दाखेरि पनि ह्याप्पिनेस र achievement should not come together पनि जस्तो नि लाग्छ कि मलाई, होइन? सो त्यसको मतलब फेरि केही कुरा अचिभ गऱ्यो भने ह्याप्पी नै नहुने त, त्यस्तो चाहिँ होइन, त्यो भन्न खोजेको होइन। तर what I mean to say is हामीले ह्याप्पिनेसलाई कन्डिसनल चाहिँ बनाउनु भएन कि। कुनै पनि कुरा अचिभ गऱ्यो भने मात्रै ह्याप्पी हुने भन्दा पनि ह्याप्पी भइराख्ने, बरु अचिभमेन्ट आउँदै गर्छ भन्ने चाहिँ एउटा हजुर, त्यही त, भन्ने चाहिँ एउटा माइन्डसेट राख्नुपर्छ जस्तो लाग्छ।
त्यो चाहिँ प्लस एक्स्ट्रा बोनस। अब अलिकति ट्रिकी क्वेसन सोध्नु पऱ्यो।
Sure.
जस्तै तपाईँको सबै आइडेन्टिटीलाई डिलिट गरिदिउँ अहिलेलाई, स्पेसली एकाडेमिक्सवाला अचिभमेन्ट जे पनि आएको छ त्यो सबै कुरा डिलिट गरिदिउँ।
हजुर।
अब म अहिले यहाँ एकजना भेटिरहेको छु, बिगुलजी, तपाईँको आइडेन्टिटी के हो अब, अथवा तपाईँलाई चाहिँ म आफै को हो जस्तो लाग्छ?
हजुर। I think academics is a very important part of my life. तर त्यो इरेज गर्दाखेरि पनि I still am the same Bigul Sapkota है। I still am the same loving son, loving brother and a kind friend, होइन? अनि someone who is compassionate, someone who is passionate about things that he tries to pursue. So मेरो आइडेन्टिटी I think त्यही नै रहन्छ, a loving son, a loving brother, a kind friend and someone who believes in the power of compassion.
अब तपाईँ एकदमै यङ हुनुहुन्छ होइन, अहिले you are very young, energetic and all. कहिलेकाहीँ फेरि मान्छेहरूले यो क्वेसन अहिले सोध्यो भने चाहिँ होइन मैले त्यति धेरै लाइफै जिएको छैन भन्छ कि होइन। अब तपाईँले अहिलेसम्म आफ्नो लाइफ जति जिउनु भयो होइन, यो समय समय आउँदै गर्दाखेरि तपाईँले लाइफबाट सिकेको कुनै एउटा बिगेस्ट लेसन भनौँ अथवा कुनै एउटा important lesson for yourself के छ त्यो?
हजुर। धेरै कुराहरू विथ टाइम सिक्दै गइन्छ, तर अहिलेसम्ममा चाहिँ एउटा एकदमै राम्रो सजेसन भनौँ कि लर्निङ भनौँ चाहिँ लिभ इन the present है। सो म आर्ट अफ लिभिङ जुन एउटा अर्गनाइजेसन छ त्यो त्यसमा पनि म अलिकति एक्टिभ थिएँ at some point of time, होइन? सो त्यहाँनिर पनि अब मैले के कुरा चाहिँ सिकेको थिएँ भन्दाखेरि लिभ इन the present भन्ने कुरा चाहिँ एकदम कन्टिन्युसली हुन्थ्यो कि। सो त्यो भने चाहिँ के रहेछ भन्दाखेरि अब see, past is past, past is gone, होइन, फर्केर आउँदैन। फ्युचर is uncertain, जे पनि हुनसक्छ। What you have is present, होइन? So live in the present, अहिले जे छ त्यसमा ह्याप्पी हुने अनि accepting things as they are, होइन? अनि अघि हामीले कुरा गऱ्यौँ नि, ह्याप्पिनेसलाई कन्डिसनल नबनाउने, होइन? अनि you have to strive hard for things that you want to achieve, तर त्यो भन्दै गर्दाखेरि चाहिँ you have to live in the present and be grateful for things that you have जस्तो लाग्छ। So live in the present is one of the greatest learnings that I have got till now जस्तो लाग्छ।
It's a deep understanding. यो धेरै मान्छेले यो अङ्कमाल गर्नुपर्छ।
हजुर, अनि this is something that I try to understand myself, होइन? So live in the present भन्दै गर्दाखेरि अब हाम्रो ह्युमन माइन्ड चाहिँ के हुन्छ भने एमलेसली वान्डर पनि गर्छ। कहिलेकाहीँ ओहो फ्युचरको कुराहरू सोचिन्छ, कहिलेकाहीँ पास्टको कुराहरूले हन्ट गर्छ, होइन? तर त्यो भन्दै गर्दाखेरि पनि I try to live in the present. कहिलेकाहीँ दिमाग कहाँ पुगिसकेको हुन्छ, but I try to bring it back to the present and be grateful for the things that I have.
अब अर्को एउटा एकदमै जहिले पनि युज हुने शब्द, स्पेसली ग्रोइङ अप हुँदै गर्दा अनि हामीले वरिपरि देख्दै गर्दा, अघि जुन चाहिँ हामीले कुराहरू गऱ्यौँ नि, समाजको कुरा गऱ्यौँ, हाम्रो प्यारेन्ट्सको कुरा गऱ्यौँ, टिचर्सहरूको कुरा गऱ्यौँ, काहीँ न काहीँ कम्पेरिजन भइरहेछ होइन, धेरै कुराहरू भइरहेछ।
हजुर।
अनि स्पेसली यो कुरा चाहिँ सक्सेससँग रिलेटेड, किनकि अहिले हाम्रो सबैको कानमा चाहिँ एउटा सक्सेस भन्ने शब्द भरिदिएको छ क्या, he is successful or not, he is this or not भन्ने कुरा धेरै नै छ।
हजुर।
तपाईँलाई के लाग्छ, एउटा युथले चाहिँ सक्सेसको बारेमा बुझ्नै पर्ने रियालिटी अथवा ट्रुथ चाहिँ के हो?
युथले सक्सेसको बारेमा के बुझ्नुपर्छ भन्दाखेरि, अब स्पेसली अहिले यो सोसियल मिडियाको एजमा हामी के गर्छौँ भन्दाखेरि, हामीले मान्छेहरूले जे देखाउन खोजिराखेको छ त्यो मात्रै देख्छौँ, होइन? अनि हामी सोच्छौँ, ओहो, यो मान्छे कति सक्सेसफुल, होइन, भनेर सोच्छौँ। तर what we forget about success is it's not something that you achieve overnight, होइन? हामीले कुनै पनि मान्छेको सक्सेसफुल स्टोरी देखिराखेको छौँ भने पनि उसले पनि त्यो ओभरनाइट अचिभ गरेको त हुँदैन नि त। There is a lot of struggle behind it, होइन? अप्स एन्ड डाउन्स थियो होला, कति कुराहरू फेस गरेको थियो होला। So what we tend to forget is, होइन, कोही मान्छेले चाहिँ सक्सेसफुल यति छिटो भइराखेको छ भन्ने हामी सोच्छौँ कि, तर we fail to see the grind, we fail to see the effort that person has put behind it. अनि हामीलाई चाहिँ ओभरनाइट सक्सेस पाउनुपर्छ भन्ने एउटा सोच्छौँ र हामीले ओभरनाइट केही कुरा हुन सकेन भने ओहो, म चाहिँ फेलियर भन्ने खालको हामी एउटा माइन्डसेट डेभलप गर्छौँ कि। सो सक्सेसको बारेमा एउटा मिसकन्सेप्सन के हो भन्दाखेरि, it is achieved overnight, होइन? हामी कुनै पनि मान्छेलाई देखेर चाहिँ ओहो, यो मान्छेले त कति सजिलै सक्सेस पाएको भन्ने सोच्छौँ, but that is a misconception. Each and every person who is successful has put on the efforts, होइन, has done the hard work. त्यो कुरा चाहिँ हामीले बिर्सनु हुँदैन जस्तो लाग्छ।
अब लास्ट पर्सनल क्वेसन सोधेँ मैले तपाईँलाई।
हस्।
तपाईँ आफैले चाहिँ आफ्नो लाइफमा बिस्तारै what do you want to become, or if you are already became that, त्यो अर्को कुरा हो, होइन? तपाईँ के हुन चाहनुहुन्छ र कस्तो खालको प्रोफेसन चाहिँ लाइफमा राख्न चाहनुहुन्छ र कसरी चिनिदियोस् जस्तो लाग्छ तपाईँलाई आफैलाई?
सो मलाई चाहिँ यदि कसैले चिन्छ भने चाहिँ, जस्तै प्रोफेसनल पार्टमा त छँदैछ, होइन? सो प्रोफेसनल पार्टमा त I am still exploring है। सो म अझ पनि एक्सप्लोर गर्दैछु, होइन, मलाई कुन फिल्डमा चाहिँ हुन्छ नि, this is for me भन्ने कुरा। किनभने मैले हजुरलाई भने नि, म धेरै कुरामा इन्ट्रेस्ट राख्ने मान्छे, अनि this is for me भन्ने कुराको चाहिँ पाथमा म अझ पनि म एक्सप्लोर गरि नै राखेको छु, होइन? सो म त्यो कुरा चाहिँ भइ नै हाल्यो। तर what I want is, होइन, मान्छेहरूले मलाई चिन्दाखेरि चाहिँ मलाई मेरो प्रोफेसनले मात्रै भन्दा पनि the person that I am, हुन्छ नि, ए यो मान्छे चाहिँ यस्तो काइन्ड छ है भन्ने चाहिँ मान्छेमा एउटा पर्सेप्सन जाओस्, होइन? अनि ए यो मान्छे चाहिँ is a good person है अनि भन्ने खालको, यो मान्छेको भ्याल्युज चाहिँ राम्रो छ है भन्ने खालको चाहिँ हिसाबले चाहिँ मलाई मान्छेहरूले चिनोस् भन्ने खालको चाहिँ मलाई लाग्छ अहिलेको लागि। सो प्रोफेसनल्ली म जुनसुकै पोजिसनमा होस्, होइन, मैले जुनसुकै फिल्ड पर्स्यु गरोस्, चाहे म यही म पब्लिक स्पिकरै होस्, होइन, अथवा चाहे मैले अरू कुनै कुरा डिस्कभर गरेर त्यो कुरा नयाँ कुरा इन्ट्रेस्ट मैले फेला परेर मैले त्यसमा चाहिँ आफ्नो प्रोफेसनल लाइफ चाहिँ सेप अप गरेँ भने तापनि I would want people to know for the person that I am, not for the profession that I am in.
अब चाहिँ हामी एउटा रमाइलो सेगमेन्टमा जाउँ, होइन?
Sure.
यो चाहिँ हाम्रो फ्ल्यास विजडम राउन्ड भन्ने छ। फ्ल्यास विजडम राउन्डमा चाहिँ हामी नर्मल्ली केही सिक्न मिलोस्, ताकि यो ऱ्यापिडली पनि बोल्दै गर्दाखेरि केही सिकियोस् भन्ने लक्ष्यको साथमा हो है। So you're ready?
Yes.
Okay. Books कि YouTube?
Very tough, but I would say YouTube.
Discipline कि मोटिभेसन?
Discipline.
Marks कि skills?
Skills, always.
Talent or hard work?
I would say hard work. Hard work छ भने I think talent develop हुने भनेकै हार्डवर्कले हो।
मर्निङ स्टडी कि night study?
Night study, because I am a night owl.
One habit every student should learn?
I would say consistency. अघि नै हामीले यही कुरा गरिराखेका छौँ, so consistency.
Success in one word?
Growth.
अब चाहिँ हामी अन्तिम प्रश्नमा छौँ, होइन? अब यो चाहिँ तपाईँले आफ्नो एउटा साथी छ जो चाहिँ आफूले आफूलाई एभरेज फिल गर्छ, किनकि कोही मान्छे हुन्छ आफूले एकदम धेरै ओभर एस्टिमेट गर्छ, कसैले एकदम अन्डर एस्टिमेट गर्छ, कसैले आफूले आफूलाई आइडेन्टिफाई गरेर त्यही पनि लो फिल गर्छ, होइन? तपाईँसँग एकजना साथी हुनुहुन्छ, उहाँ चाहिँ एकदमै आफूले आफूलाई एकदम एभरेज फिल गर्छ, तर उहाँलाई चाहिँ तपाईँले त्यहाँबाट त्यो स्टेजबाट चाहिँ अगाडि बढोस् भन्ने चाहनुहुन्छ भने उहाँलाई कसरी मोटिभेट गर्नुहुन्छ?
I think कुनै पनि मान्छेले, मेरो साथीले आफूलाई एभरेज ठान्छ भने चाहिँ I think average हुनु चाहिँ I don't think it's necessarily good or necessarily bad, होइन? सो एभरेज भनेको चाहिँ त्यो पर्मानेन्ट टाइमको लागि हुन्छ भनेर हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन। किनभने कोही पनि मान्छे केही कुरामा एभरेज छ भने के हुन्छ भने, ओहो, म त कति पछाडि रहेछु, मान्छेहरूलाई त यो बारेमा कति कुराहरू थाहा छ, they are way behind, they are way ahead of me भन्ने खालको लाग्छ। But I think being average is not for हुन्छ नि, पर्मानेन्सी के, होइन? So with proper dedication, proper hard work छ भने चाहिँ एउटा average person can also achieve extraordinary things के, होइन? सो I think त्यो माइन्डसेट डेभलप गर्नुपर्छ। अहिले केही कुनै कुरामा एभरेज छ भन्दैमा आफू सधैँ पछि पर्ने त होइन नि त। सो मेबी त्यसमा हाम्रो हार्डवर्क, डेडिकेसन अझ हामीले यदि लगाउन सक्छौँ भने त we can do extraordinary things, we can achieve things that we want to achieve and we can, हुन्छ नि, be that person that we aim to be जस्तो लाग्छ मलाई चाहिँ।
Thank you so much विकुलजी। आज हामीले यो स्टुडेन्टवाला एस्पेक्टलाई लिएर, स्किल्सवाला एस्पेक्टलाई लिएर चाहिँ त्यसकै अराउन्डमा चाहिँ हामीले एकदमै धेरै कुराहरू गऱ्यौँ। मेरो तर्फबाट चाहिँ तपाईँलाई प्रश्नहरू यति नै हो। यदि मैले कुनै प्रश्न चाहिँ सोध्न छुटाएको जस्तो लागेको अथवा चाहिँ यो प्रश्न चाहिँ सोधिएको भए जस्तो अथवा चाहिँ if there is anything that you want to share, the floor is yours.
Thank you Santoshji. So आज यहाँ आउन पाउँदाखेरि चाहिँ I'm really grateful. I was really looking forward to it. So म सोच्दै पनि थिएँ अब कस्तो क्वेसन्सहरू हुन्छ, के हुन्छ भन्ने कुरा, तर एकदमै रेलिभेन्ट, होइन, एउटा स्टुडेन्ट लाइफमा एकदमै रेलिभेन्ट कुराहरू, स्किल्स रिलेटेड क्वेसन्सहरू हजुरले गर्नुभयो and I'm really thankful. अनि अर्को कुरा भन्दै गर्दाखेरि चाहिँ I just want to say, जस्तै हामीले अब स्किल्सको कुराहरू गरिराख्दाखेरि चाहिँ यो अब हजुरले लास्टमा जुन क्वेसन सोध्नुभयो नि, सो यदि हामीलाई कुनै पनि पोइन्ट अफ टाइममा चाहिँ हामीलाई लाग्छ कि हामी एभरेज हो, होइन, we are lagging behind in life, होइन, अब एज अ स्टुडेन्ट स्पेसली यो स्टुडेन्ट लाइफमा एकदमै धेरै फिल हुन्छ, किनभने we compare with our friends, होइन, अनि ओहो यो मान्छे त धेरै अगाडि पुगिसक्यो, म चाहिँ पछाडिको पछाडि छु भन्ने खालको फिलिङहरू धेरै नै आइरहेको छ, होइन। म आफैलाई पनि कति टाइम मैले यस्तो कुराहरू फिल गर्थेँ। सो त्यस्तो बेलामा चाहिँ we need to remind our self कि अब हामी सबैको डिफ्रेन्ट टाइम लाइन छ, हामी सबैको डिफ्रेन्ट पाथहरू छ, होइन। सो कोहीसँग कम्पेयर गर्नु भएन र केही पनि कुरामा आफूलाई एभरेज छु जस्तो लाग्छ भने maybe that is a starting point, maybe that is a good thing. त्यसमा चाहिँ हामीले अझ डेडिकेसन दिएर, अझ हार्डवर्क गरेर we can become the version that we have imagined our self in जस्तो लाग्छ। So that's all I would like to say. Thank you so much for having me.
Thank you so much. आजको पोडकास्ट चाहिँ मलाई के लाग्छ भन्दाखेरि यो स्पेसल्ली नै डेडिकेटेड टु स्टुडेन्ट्स र यङ युथ, जसले चाहिँ आफ्नो लाइफमा अगाडि बढ्न चाहनुहुन्छ तर पनि अघि भने जस्तै आफूलाई एभरेज फिल गरिरहेको छ भने चाहिँ I think this podcast will be good help, होइन, जसले चाहिँ उहाँहरूलाई एउटा थट प्रोसेसमा, माइन्डसेटमा चाहिँ एउटा राम्रो बुस्टर डोज भनौँ अथवा एउटा राम्रो इम्प्लान्ट चाहिँ गर्छ जस्तो लाग्छ। अनि thank you so much. तपाईँको जुन नलेजमा डेप्थ छ अनि जुन एनर्जी छ, जुन चाहिँ पोजिटिभिटी छ, यो चाहिँ सधैँ कन्टिन्यू गर्नुहोस्। त्यसको लागि पनि एकदमै धेरै शुभकामना। र मलाई एकदमै खुसी लाग्यो आजको यो कन्भर्सेसनमा हामीले एकदम क्याजुअल्ली गफ गर्दा गर्दै पनि धेरै राम्रो कुराहरू सेयर गर्न पायौँ अनि तपाईँबाट धेरै कुराहरू आज सुन्न सिक्न पायौँ। त्यसको लागि एकदमै धेरै thank you. र जाँदा जाँदै हामीसँग स्तूपा टेक हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो गिफ्ट पार्टनर हुनुहुन्छ। So this gift is for you.
Thank you so much. Thank you so much. I was not expecting this. Thank you, thank you so much.
Thank you so much.
Thank you for having me.